ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्री परमात्मने नमः। समस्त भक्त चरण कमलेभ्यो नमो नमः। जय भगवद्गीते। आजको श्रीमद् भगवद्गीता पाठ गरौँ, चौथो अध्याय। भगवानको दिव्य यो अवतारको प्रसङ्ग र भगवानको चाहिँ दिव्य लीला, अवतार र विविध विषयमा ज्ञान, कर्म, सन्यास र योगको बारेमा, भगवानको दिव्य युग युगमा हुने अवतारको बारेमा र विशेष वर्णन रहेको छ चौथो अध्यायमा। यसमा धेरै ज्ञान, कर्म, सन्यास, स्वधर्म, भगवानको दिव्य स्वरूप सबै विषयमा प्रकाश पारिएको छ चौथो अध्यायमा। यो पनि गीताको सार नै हो र गीताजीका नित्य पठनीय पाँचवटा श्लोकहरू पनि यही छन्, 6बाट 10 सम्म, जो नित्य पठनीय अजोपि सन्नव्ययात्मादेखि लिएर पुता मद्भावमागतः सम्म यी नित्य पठनीय 5 श्लोकहरू पनि यहीँ रहेका छन्। र यदा यदा हि धर्मस्य भन्ने गीताको एउटा प्रमुख श्लोक पनि यहीँ रहेको छ। अब हामी सबैले यसलाई उच्चारण पनि गर्नेछौँ। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ चतुर्थोऽध्यायः।
अथ चतुर्थोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
इमं विवस्वते योगं।
इमं विवस्वते योगं।
प्रोक्तवानहमव्ययम्।
प्रोक्तवानहमव्ययम्।
विवस्वान् मनवे प्राह।
विवस्वान् मनवे प्राह।
मनुरिक्ष्वाकवे ब्रवीत्।
मनुरिक्ष्वाकवे ब्रवीत्।
कतैबाट डिस्टर्ब आएको छ, एकचोटि आफ्नो म्युट गरेर फेरि खोल्नु त। जय श्री कृष्ण। हस्, पुरै श्लोक। इमं विवस्वते योगं प्रोक्तवानहमव्ययम् विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्।
इमं विवस्वते योगं प्रोक्तवानहमव्ययम् विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्।
यसको अर्थ म अहिले वाचन गर्छु। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। कताबाट डिस्टर्ब आयो आवाज अलिकति मेरै। राधे राधे। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ कि हे अर्जुन, अहम इमम अव्ययम, मैले यो अविनाशी योग, यो अकाट्य योग, यस्तो सिद्धान्त, यस्तो ज्ञान जुन कहिले पनि चेन्ज हुँदैन। गीताको ज्ञान हामीले हरेक वेद पल्टाउँ, उपनिषद, शास्त्र, पुराण, सिद्धान्त, दर्शनहरू, संसारमा आजसम्म जति पनि प्रचलित विभिन्न धर्म दर्शन सम्प्रदायका जति पनि दर्शनहरू हेर्छौँ, त्यो दर्शनहरूमा, त्यो सिद्धान्तहरूमा भगवद् गीताको ज्ञान कहीँ पनि बाजिँदैन, विरोधाभास छँदै छैन।
यस्तो अकाट्य अव्यय ज्ञान, यो योग, योगम विवस्वते प्रोक्तवान। मैले सुरुमा कसलाई बताएँ? सूर्यलाई बताएको थिएँ, सूर्य भगवानलाई मैले बताएको थिएँ। विवस्वान मनवे प्राह, सूर्यले आफ्ना पुत्र विवस्वान, विवस्वान भनेपछि उहाँले आफ्नो पुत्र, सूर्यले आफ्ना पुत्र विवस्वान मनवे, विवस्वान नाम गरेका मनुलाई बताउनु भयो। मनुः इक्ष्वाकवे अब्रवीत, र मनुले आफ्ना पुत्र इक्ष्वाकुलाई भनेका थिए, इक्ष्वाकु भन्ने राजालाई भनेका थिए। र त्यही राजऋषि परम्पराबाट यो ज्ञान सुनाइँदै सुनाइँदै राजर्षि जनकसम्म पनि सुनिएको थियो। जनक राजाले पनि यो गीता ज्ञान सुनेका थिए परम्परामा। यही गीताको ज्ञानलाई विभिन्न रूपबाट उनले सुन्दै आएका थिए र यो ज्ञान सुनाइँदै आएको पनि थियो। तर कालको क्रमसँगै त्यो द्वापर युगमासम्म आइपुग्दा अपभ्रंश भइसक्यो। सुन्दा सुन्दै एउटाले एउटा सुन्यो, एउटाले अर्को सुन्यो, त्यो क्षीण हुँदै गयो, अपभ्रंश भयो, धर्मको पाउ घट्दै गयो, मान्छेको मेधा शक्ति गुम हुँदै गयो, स्मरण शक्ति ह्रास हुँदै गयो र हुँदाहुँदै यो ज्ञान लगभग लोप भयो। गीताको ज्ञान लोप भइसकेको थियो। लोप भन्नुको अर्थ मान्छेले बिर्सेका थिए। गीताको ज्ञान लोप त कहिले हुँदैन, तर बिर्सेका थिए। बिर्सेको ज्ञानलाई सम्झाउन भगवान फेरि आउनुभयो। उहाँले सम्झाउँदै हुनुहुन्छ अर्जुन मार्फत। वेदव्यासले लेख्दै हुनुहुन्छ यसलाई स्वर्णिम अक्षरमा। यो चाहिँ अव्यय ज्ञान हो अर्जुन भनेर भगवानले यहाँ बताउनुहुन्छ। कृष्णभन्दा पहिला पनि यो गीताको ज्ञान थियो। कृष्ण द्वापर युगभन्दा पहिला पनि हुनुहुन्थ्यो, अघिल्लो द्वापर युगमा पनि आउनु भएको थियो। र कृष्ण नै विष्णु हो, कृष्ण नै शिव हो, कृष्ण नै दशावतार हो। कृष्णका अनेक नाम र रूपहरू छन् र कृष्ण नभएको समय छैन। कसैले कृष्णलाई मान्छे त हो नि, त्योभन्दा पहिला थिएनन्, पछि पनि छैनन्, त्यही बेला भएकै एउटा यसो चमत्कारी एउटा राजा त हुन्, पुरुष त हुन् भनेर पनि कृष्णलाई अन्डर एस्टिमेट गर्छन्, लघुताभास गर्छन्, तर त्यस्तो होइन। त्यसरी कृष्णलाई नजरअन्दाज गरिनु भनेको त्यो नास्तिकता हो। कृष्ण स्वयं भगवान हो। यतै चाम सकला पुंस कृष्णस्तु भगवान स्वयं, कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यो कृष्ण तत्त्व नै परम तत्त्व हो भनेर सारा वेद पुराणले भनेका छन्। अब दोस्रो श्लोक, एवं परम्परा प्राप्त।
एवं परम्परा प्राप्त।
इमं राजर्षयो विदुः।
इमं राजर्षयो विदुः।
सकाले नेह महता।
सकाले नेह महता।
योगो नष्टः परन्तप।
योगो नष्टः परन्तप।
एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः। सकाले नेह महता योगो नष्टः परन्तप।
एवं परम्परा प्राप्त इमं राजर्षयो विदुः। सकाले नेह महता योगो नष्टः परन्तप।
अब यसको अर्थ पनि एवं परम्परा प्राप्तम इमं राजर्षयः विदुः सह कालेन इह महता योगः नष्टः परन्तप। हे परन्तप अर्जुन, अर्जुन भनेको परन्तप हुन्। परन्तप भनेको जसले तपस्या गरेर तपेर आफूलाई योग्य बनाएको छ। फलामलाई पनि विभिन्न त्यसको औजारहरू बनाउनु पर्यो भने रातो तातो बनाउनु पर्छ, तातो रातो बनाउनु पर्छ नि, तप्न पर्छ अग्निमा, पिट्न पर्छ, गाल्न पर्छ, दोब्र्याउनु पर्छ, मोड्नु पर्छ, जोड्नु पर्छ। त्यस्तै योग्य बन्न, भगवत प्राप्तिको योग्य बन्न पनि, ब्रह्म प्राप्तिको अधिकारी बन्न पनि साधन चतुष्टय पुरा गर्नुपर्छ। विवेक हुनुपर्छ, वैराग्य हुनुपर्छ, सम दम तितिक्षा उपरति शान्त श्रद्धा समाधान आदि षड सम्पत्ति हुनुपर्छ र मुमुक्षत्व हुनुपर्छ, मुक्तिको प्रबल अभिप्सा इच्छा हुनुपर्छ।
यहाँ मान्छे चाहिँ काम पाएनन् भने हरिनाम जपेर बस्छन् भन्ने खालको भाष्य निर्माण गर्छन्। तर भगवानको नाम जपेर बस्न, भगवानको भक्त साधक हुन ठुलो तपस्या गर्नुपर्छ। जो पाए त्यसले सक्दैन। चुपो लागेर भगवानको नाम जप्न, ज्ञान प्राप्त गर्न, मोक्ष प्राप्त गर्न त्यो ऐरे गैरे मनुष्यको बसमा छैन। सांसारिक रजोगुणी कामी भोगी व्यक्तिहरूको यो बसमा छँदै छैन। उनीहरू थिर हुनै सक्दैनन्, अस्थिर हुन्छन्, कमाउन भोग्न रमाउनमै प्रवृत्त हुन्छन्। सबैको योग्यता पुग्दैन, क्षमता पुग्दैन, साहस हुँदैन। सबभन्दा ठुलो साहस भनेको भगवत प्राप्ति, मोक्ष प्राप्ति हो। यो जो पाए त्यहीको बसमा छैन। आध्यात्मिक साधक भनेका सबभन्दा साहसी मान्छे हुन्, सबभन्दा त्यागी मान्छे हुन्, पुरुषार्थी मान्छे हुन्, जसलाई संसारको पद प्रतिष्ठा लोभ मोह केही छैन। त्यस्ता व्यक्ति मात्रै आध्यात्मिक साधनामा सफल हुन्छन्। त्यसैले हे परन्तप अर्जुन, हे तपस्वी अर्जुन, तिमी योग्य छौ, त्यसैले त म यो ज्ञान तिमीलाई बताउँदैछु। अयोग्यलाई बताए पनि धारण गर्न सक्दैनन्। योग्यता चाहिन्छ पहिला। त्यो योग्यता भनेको के हो त? आफ्नो इन्द्रियको दमन, सात्विकता, सदाचार, श्रद्धा, सहनशीलता, विनम्रता, यी सबै गुणहरूले हामी ओतप्रोत हुनै पर्छ नै। अर्जुनमा ती गुणहरू थिए, त्यसैले त उनी कृष्णको प्रेमी भए। हे परन्तप अर्जुन, यस प्रकार परम्पराबाट प्राप्त यो योगलाई राजर्षिहरूले जाने। अब हामीले जुन योग अहिले सिक्दैछौँ नि, परम्पराबाट जान्दैछौँ। हाम्रो गुरु को हो त? श्री कृष्ण परमात्मा हो नि। वेदव्यासको परम्पराबाट हामीले यो ज्ञान सिक्दैछौँ। हाम्रो वास्तविक गुरु नै कृष्ण हो र कृष्ण मार्फत हामी सिक्दैछौँ। वेदव्यासलाई निमित्त बनाएर हामीले सिक्दैछौँ, अर्जुनको माध्यमबाट हामीले सिक्दैछौँ। यो गुरु परम्परामा आउँछ यो ज्ञान। यो कुनै निश्चित सम्प्रदायमा गएर सिक्नु पर्दैन गीताको ज्ञान। गीताको ज्ञान फेरि साम्प्रदायिक होइन, परम्परा जरुर हो, व्यास परम्परामै छ यो, तर कुनै साम्प्रदायिक चाहिँ होइन। संसारमा धेरै खालका सम्प्रदायहरू प्रचलित छन्, तर गीतामा कहीँ पनि सम्प्रदायमा लाग्नु भनेको छैन। निश्चित सम्प्रदायमा लाग्नु, निश्चित गुरु थाप्नु, उसको टीका लाउनु, उसको मन्त्र लिनु, होइन, कहीँ भनेको छ त गीतामा? पल्टाउनुहोस् त 700 श्लोकमा कहीँ त्रिपुण्ड, ऊर्ध्वपुण्ड, यो त्यो, यो तिलक, यो कण्ठी लाउनु पर्छ भन्ने छ त? छैन।
सो अध्ययन गर, आफैले अनुभव गर भनिरहेछ नि।
त्यही त, कुनै खास सम्प्रदायमा खास गुरु थापेर, खास गुरुलाई भजेर, खास गुरुको माला लगाएर, खास गुरुलाई पुजेर जान पर्दैन। सिधै कृष्णम वन्दे जगद्गुरुम, स्वयं श्रीकृष्णलाई गुरु मानेर शिष्यस्तेहम साधिमाम तम प्रपन्नम, कृष्णमै शरणागत बनेर भगवानलाई नै सद्गुरु मानेर कुनै पनि भक्तको मुखबाट, भगवानका भक्तहरूबाट गीता सुन्यौँ अथवा हामीले आफै गीता पढ्न सक्ने भयौँ भने हाम्रो उद्धार आफै हुन्छ। उद्धरेत आत्मनात्मानम, आफ्नो उद्धार हामी आफैले गर्न सक्छौँ। भगवानको कृपा भयो भने, भगवानको शरण पर्यौँ भने सक्छौँ। यहाँ कुनै गुरु परम्परा ह्यान त्यान कतै जान डुल्न हामीलाई पर्दैन। ढुक्क घरै बसी बसी आनन्दले पाइन्छ। भगवान यहीँ हुनुहुन्छ, यहाँ हुनुहुन्न भने कहीँ पनि हुनुहुन्न। यहीँ भएको परमात्मालाई जगाउने जान्ने यो विधि अहिले हामी सत्सङ्गबाट गर्दैछौँ। यो परम्पराबाट प्राप्त यो योगलाई राजर्षिहरूले जाने, तर त्यसपछि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भयो, लुक्यो, छिप्यो, छेकियो, लुप्त भयो। भगवानले आफै भन्नुभएको छ। फेरि जगाउन भगवान आउनुभएको छ। स एवायं मया तेद्य
स एवायं मया तेद्य
योगः प्रोक्तः पुरातनः।
योगः प्रोक्तः पुरातनः।
भक्तोऽसि मे सखा चेति।
भक्तोऽसि मे सखा चेति।
रहस्यं ह्येतदुत्तमम्।
रहस्यं ह्येतदुत्तमम्।
स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः। भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्।
एवायं मया तेभ्य योगः प्रोक्तः पुरातनः। भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्।
हेतदुत्तमम्। नदा हर ए आयो, हे हर य एकैचोटि उच्चारण हुन्छ सन्धि भएर। हे तदुत्तमम्, दुत अनि तमम दुईटा, एउटा आधा त अर्को सिङ्गो त आयो। रहस्यम हे तदुत्तमम् भयो। अब यहाँ भगवान बताउनुहुन्छ, त्वं मे भक्तः च सखा असि। म यो गीता ज्ञान, यो दिव्य गोप्य ज्ञान म तिमीलाई किन बताउँदैछु भने यसको पनि कारण छ। जो पाए त्यसले सुन्न पाउँदैन, अभक्तलाई सुनाउनु पनि हुँदैन। यसमा भगवान भन्नुहुन्छ, तिमी मेरा भक्त र प्रिय सखा हो। तसर्थ त्यही यो पुरातन योग, यो पुरातन योग म तिमीलाई बताउँदैछु। यो पुरातन योग म तिमीलाई बताउँदैछु। कतैबाट आवाज आएछ? आज मैले तिमीलाई बताएँ किनकि यो अति नै उत्तम, रहस्यपूर्ण अर्थात् गुप्त राख्न योग्य विषय पनि छ। रहस्यमय चिजलाई गोप्य पनि राख्नुपर्छ। जो पाए त्यहीलाई, अनिच्छुकलाई, अभक्तलाई, अजिज्ञासुलाई, अश्रद्धालुलाई बताउन पनि हुँदैन। त्यसले यसको मूल्य चुकाउन सक्दैन, सदुपयोग गर्न सक्दैन भने दुरुपयोग हुन्छ, हल्का रूपमा लिन सक्छ। त्यसैले गर्दा यो भक्तलाई मात्रै बताउनुपर्छ, ज्ञानी हुन पर्दैन। बरु अज्ञानी होस् तर भक्त होस्, श्रद्धालु होस्, जिज्ञासु होस्, पटामूर्ख होस्, केही नजानेको होस्, मूर्खलाई त सिकाउने हो, अज्ञानीलाई त ज्ञान दिने हो, तर आस्थावान हुनु पर्यो, श्रद्धावान हुनु पर्यो, भक्तिभाव हुनु पर्यो। तिमी भक्त पनि हौ, मेरो प्रिय सखा पनि हौ, जिज्ञासु पनि हौ, श्रद्धावान पनि छौ, त्यही भएर म तिमीलाई यो अत्यन्त गोपनीय रहस्य बताउँदैछु भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। हामी पनि अर्जुन सदृश त्यही भक्त हौँ, प्रिय सखा हौँ, भगवानका श्रद्धालु हौँ, हामी पनि सत्पात्र हौँ। आफूलाई गर्व गरौँ कि म भगवानको सत्पात्र भइरहेको छु। यो कहिले यस्तो नठानौँ कि म लायकै छैन, म नालायक छु, यस्तो पनि नगरौँ। हामी लायक छौँ। यो स्वाभिमान आफूमा जगाउनुपर्छ। म तयारै भएको छैन, मेरो मनमा अझै के के छ, चाहना छ, तर मलाई गीता पढ्न चाहिँ इच्छा छ, तर भगवान पाउने इच्छा छ, तर के गर्नु, मेरा धेरै समस्याहरू छन्, हैन, म अझै लायक भएको छैन भन्ने खालको लघुताभास पनि नराखौँ। इच्छा हुनु नै सबभन्दा ठुलो कुरो हो। भगवत प्राप्ति गर्ने इच्छा छ, मुक्त हुने इच्छा छ भने योभन्दा ठुलो योग्यता हुनै सक्दैन। एउटा लालसा, एउटा लगन हुनुपर्छ भगवानमा, एउटा तडप हुनुपर्छ भगवान, व्यग्रता हुनुपर्छ भगवानलाई पाउने। त्यो हुने बित्तिकै भगवानले हामीलाई आफ्नो अपनत्व ग्रहण गर्नुहुन्छ, गोद लिनुहुन्छ भगवानले हामीलाई निश्चित रूपमा। भगवानमा अपनत्व नै सबभन्दा ठुलो अधिकारित्व हो। अरू धेरै योग्यता चाहिँदैन, धेरै पवित्र हुन पर्दैन, ज्ञानी हुनु पर्दैन, केवल श्रद्धावान भए पुग्छ। अगाडि अर्जुन उवाच।
अर्जुन उवाच।
अपरं भवतो जन्म।
अपरं भवतो जन्म।
परं जन्म विवस्वतः।
परं जन्म विवस्वतः।
कथमेतद् विजानीयाम्।
कथमेतद् विजानीयाम्।
त्वमादौ प्रोक्तवानिति।
त्वमादौ प्रोक्तवानिति।
अपरं भवतो जन्म परं जन्म विवस्वतः। कथमेतद् विजानीयां त्वमादौ प्रोक्तवानिति।
अपरं भवतो जन्म परं जन्म विवस्वतः। कथमेतद्विजानीयां को माधव इति।
प्रोक्तवानिति।
अब यहाँनिर अर्जुनले भगवानमा विश्वास पनि गर्थे, श्रद्धा पनि थियो, प्रिय सखा पनि हुन्, भक्त पनि हुन्, तर पनि उनले तर्क गर्छन्, जिज्ञासा गर्छन्। तर्क गर्न पाइन्छ। न्याय दर्शनमा तर्कै तर्क छ, तर्क सङ्ग्रह भन्ने पुस्तकै पाइन्छ। श्रीमद् भागवतमा पनि परीक्षितले तर्कै तर्क गरेका छन् शुकदेव महाराजसँग, अर्जुनले पनि तर्कै तर्क गरेका छन्। हाम्रो शास्त्र, हाम्रो ज्ञान, यो दर्शन, यो चाहिँ अन्धभक्ति होइन, अन्धश्रद्धा होइन, एकदमै तार्किक छ, यो वैज्ञानिक छ। एकदम कसौटीमा कसेर परीक्षण गरेर खरो उतार्न सक्षम छन् हाम्रा शास्त्रहरू। त्यसैले अर्जुनले तर्क गरे भर्खर, हो प्रभु म हजुरलाई विश्वास गर्छु, हजुर मेरो प्रिय मित्र हो, भगवान हो, गुरु हो, सबै थोक हो, तर पनि मलाई संशय छ। त्यही भएर हाम्रो दर्शनमा, हाम्रो शास्त्रमा शङ्का राख्ने सुविधा छ, तर्क राख्न पाइन्छ। तर्क राखेर सानो भइँदैन, जिज्ञासा राखेर सानो भइँदैन। तर नियत के हो? त्यो चाहिँ उपेक्षा गर्नको लागि अथवा ग्लानी गर्नको लागि तर्क गरेको हो कि जान्न जिज्ञासाको भावले, श्रद्धा जिज्ञासाको भावले तर्क गरेको हो, त्यसको अर्थ रहन्छ। त्यसैले गर्दा अर्जुनले चाहिँ यहाँ जिज्ञासाको भावले तर्क गरेका छन्। तर्क गर्नुपर्छ, प्रश्न गर्नुपर्छ, कसैलाई पनि छोड्नु हुँदैन, प्रश्न गर्नुपर्छ। हरेक प्रश्नको उत्तर छ हामीसँग। एउटा उपनिषद छ प्रश्नोपनिषद भन्ने, प्रश्न सोधेको सोधै उत्तर दिएको दिए। ऋषिमुनिहरूको बिचमा प्रश्नोत्तर भएको एउटा प्रश्नोपनिषद भन्ने पनि छ। वेदमा, उपनिषदमा, पुराणहरूमा, गीता आदि चाहिँ गीता आदि शास्त्रहरूमा हरेक ठाउँमा प्रश्नै प्रश्न छ, तर्कै तर्क छ। अर्जुनले यहाँ तर्क गर्छन्, हे प्रभु हजुरको जन्म त अर्वाचीन हो, अर्थात् आधुनिक हो, अहिले भइरहेको छ, यो समयमा हजुर हुनुहुन्छ, अहिलेको हो। तर हजुरले भन्नुभयो मैले विवस्वान एवं विवस्वते योगम भन्नुभयो, पहिला सूर्यलाई बताएँ भन्नुभएको छ। सूर्यको जन्म त धेरै पहिला भयो हो, सूर्यको प्राकट्य त कहिले हो कहिले करोडौँ अरबौँ वर्ष खरबौँ वर्ष पहिला भएको हो। हजुर त अहिले पो हुनुहुन्छ यहाँ, देवकीको गर्भबाट आउनु भएको, आठौँ गर्भ। कसरी कुरो मिल्यो त नि, हिसाब मिलेन नि प्रभु। सूर्यको जन्म धेरै पुरानो हो, अर्थात् कल्पको आदिमा भएको थियो। तब म यो कुरालाई कसरी सम्झु, कसरी जानु, कसरी मानु? तपाईँले नै कल्पको आदिमा, सृष्टिको सुरुमा यो योग, यो गीता ज्ञानको योग, योग तत्त्व भन्नुभएको थियो। कसरी विश्वास गरौँ, कसरी जानु, कसरी बुझौँ भनेर अर्जुनले तर्क गर्छन्। यो तर्क स्वाभाविक हो, सबैले सोध्ने गरेको प्रश्न यही त हो नि। अहिलेका नास्तिकहरूले अथवा आस्तिकहरूले पनि कसैले नजानेर कसैले जान्न नचाहेर दुवै नियतले सोध्ने प्रश्न त आखिरी एउटै हो, प्रश्न त उही हो। यसको समाधान के छ भनेर अर्जुनले भगवानलाई सोध्छन्। तब भगवानले अब समाधान दिनुहुन्छ। हरेक प्रश्नको उत्तर छ भगवानसँग। त्यही भएर हामीलाई कुनै प्रश्नको उत्तर चाहियो भने गीता पढौँ। गीता पढेपछि हरेक प्रश्नको उत्तर पाइन्छ। पाइएन भने भन्नु होला, सोध्नु होला। आध्यात्मिक उल्झनको, हरेक उल्झनको रहस्यको समाधान गीतामा छ। श्री भगवानुवाच।
श्री भगवानुवाच।
बहूनि मे व्यतीतानि।
बहूनि मे
व्यतीतानि।
जन्मानि तव चार्जुन।
जन्मानि
तान्यहं वेद सर्वाणि।
तान्यहं वेद सर्वाणि।
न त्वं वेत्थ परन्तप।
न त्वं वेत्थ परन्तप।
बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन। तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप।
बहूनि
मे
जन्मानि।
तव
अनि।
सर्वाणि।
सर्वाणि।
परन्तप।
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 भगवानले यो पाँचौं श्लोकमा नै अर्जुनको त्यो जिज्ञासाको समाधान दिनुहुन्छ। श्री भगवान भन्नुहुन्छ, हे परन्तप अर्जुन, तिम्रो जिज्ञासा जायज छ, तिमीलाई जिज्ञासा गर्ने अधिकार छ। जोसँग प्रेम हुन्छ नि, जो प्रति श्रद्धा गरिन्छ, प्रेम गरिन्छ, भर परिन्छ नि, उसलाई प्रेम गर्ने अधिकार पनि छ, रिसाउने अधिकार पनि छ, प्रश्न सोध्ने अधिकार पनि छ, गुनासो गर्ने अधिकार पनि छ, सबै अधिकार हुन्छ। त्यो प्रेम भक्तिमा भगवानसँग हामी रिसाउन नि पाउँछौँ, गुनासो गर्न नि पाउँछौँ, घुर्क्याउन पनि पाउँछौँ, सोध्न पनि पाउँछौँ, खुसी हुन नि पाउँछौँ, धन्यवाद दिन नि मिल्छ, हुर्क्याउन पनि मिल्छ, जे गर्न नि मिल्छ। त्यो अधिकार तिमीलाई छ अर्जुन, तिमी योग्य छौ, सत्पात्र छौ, तिमी मेरो प्रिय सखा चेती, भक्तोसि मे सखा चेती, तिमी मेरो प्रिय भक्त सखा हो, तिमीलाई सबै अधिकार छ। वास्तवमा भगवानमा भक्तको अधिकार छ। भक्तले जे मागे पनि जे सोधे पनि पाउँछ भगवानसँग। त्यति नजिकको सम्बन्ध त श्रीमान श्रीमती छोराछोरीमा नि हुँदैन। हाम्रो श्रीमान श्रीमती छोराछोरी आदि सम्बन्ध त देहको हो। श्रीमती पनि विवाह गर्नभन्दा पहिला अधिकार थिएन, श्रीमानसँग पनि अधिकार थिएन, ज्यान छुटेपछि नि अधिकार हुँदैन। छोराछोरी नि भोलि पर्सि विवाह बारी हुन्छ, घर व्यवहारमा पर्छन्, टाढिन्छन्, अधिकार हुँदैन, भनेको बेलामा बोल्न पाइँदैन। उस्तै परि सम्पत्तिमा पनि बँटवारा गर्नुपर्छ, बाँडखाँड गर्नुपर्छ, पैसा दिए पनि त्यसको हिसाब किताब ब्याजसहित बुझाउनुपर्छ भोलि दाजुभाइमा। उस्तै परि जान परिवारभित्रै पनि त्यस्तो हिसाब आउँछ। यो संसारको सम्बन्ध त एकदमै तौलिएको सम्बन्ध, नापेर तौलेको सम्बन्ध हो, यो एकदमै स्वार्थको सम्बन्ध हो। तर भगवान निस्वार्थ सम्बन्ध हो। भगवान कुनै स्वार्थै छैन भगवानसँग। भगवानले दिनु मात्रै हुन्छ, लिन केही पर्दैन। भगवानलाई त बदलामा हामीले केही दिनै सक्दैनौँ। के दिने? जसले सारा संसार दियो, जीवन दियो, आत्मा दियो, शरीर दियो, के दिन सक्छौँ हामीले? उही पत्रम पुष्पम फलम तोयम यो वै भक्त प्रयच्छति तदहम भक्ति परित अस्नामी प्रयतात्मन। उही पात जल फुल यसो भगवानलाई चढाउँदा नि यसो सानसाना खुजुरा पैसा चढाउने चलन छ नि। बिटो बिटो कसले चढाएको छ आजसम्म? कसैले चढाएको छ? खुजुरो पैसा गाई पैसा खोजेर चढाउने त हो नि, होइन? भगवानलाई मन्दिरमा चढाउने त भनेको खुजुरै छैन भनेर मान्छे नचढाइकन हिँड्छन्, हो कि होइन? कति लोभ गर्छन् हेर्नु त। जसले सारा दुनियाँ भगवानले संसार दियो, जीवनै दियो, उसलाई खुजुरा पैसा खोज्छन् कि? त्यो 5-10 रुपियाँ चढाउने सस्तो हो भगवान? बरु चाहिँदैन भगवानलाई, के पनि चाहिँदैन, अलि हात जोडे हुन्छ। नचढाए पनि भगवानले हामीलाई चाहिँ बैगुन गर्नुहुन्न, बैगुनीलाई नि गुण गर्ने भगवान कृतज्ञ हो। नचढाए पनि भगवानले हाम्रो कल्याण गर्नुहुन्छ। भगवानले हाम्रो अहित अनिष्ट कहिले पनि गर्नुहुन्न। यदि अनिष्ट हुन्छ भने हाम्रै कारणले हुन्छ, हाम्रै कर्मको फल हामीले भोग्ने हो। भगवानले कहिले पनि हाम्रो अहित गर्नुहुन्न। भगवान त निस्वार्थ मातापिता हो। बरु मातापितामा कहीँ कहीँ स्वार्थ हुन्छ। बरु मातापिता भन्दामा सबै एकदम देउतै हुँदैनन्, कोही कोही त पाएर छोडिदिन्छन्, वास्तै गर्दैनन्, गर्न घाटको बनाएर छोडिदिन्छन्, होइन? त्यस्तो पनि देखिया छ नि समाजमा। वास्तविक ज्ञानी मातापिता र भगवान त एउटै हो। त्यसैले त्वमेव माता च पिता त्वमेव भनिएको छ। भगवान चाहिँ निस्वार्थ मातापिता हो। भगवान हाम्रो सर्वस्व हो। सबभन्दा नजिकको सम्बन्ध कसैसँग छ भने भगवानसँग छ। हामी कसैको नभए पनि भगवानको चाहिँ हुन्छौँ। सबैसँग सम्बन्ध तोडिए पनि भगवानको सम्बन्ध कहिले पनि तोडिँदैन, कहिले पनि छोडिँदैन। हाम्रो निकटतम, निकटभन्दा निकट सम्बन्ध भगवानसँग छ। भगवान भएर नै यी सारा सम्बन्ध जोडिएका हुन्। भगवानले आफूलाई जन्माउनु भयो, मातापितालाई जन्माउनु भयो, हामीलाई जन्माउनु भयो। भगवानले सबै सृष्टिमा हामीलाई अन्न फल फुल सब्जी तयार गरिदिनु भयो, होइन? पहिला चाहिँ पहिले रचा प्रारब्ध, फेरि रचा शरीर। शरीर रचना गर्नभन्दा पहिला प्रकृति प्रारब्ध यहाँ खडा गरिदिनु भयो। हामीले खाने पिउने बस्ने स्थानको ठेगाना लगाएपछि बल्ल भगवानले हामीलाई जन्माउनु भएको। सबै कुरो ठिक्क पारेर हामीलाई यहाँ पठाउनु भएको हो नि। एउटा कहीँ नाटक खेल्नु पर्यो भने नि सबै स्टेज तयार गरेर बल्ल कलाकारलाई पठाइन्छ नि त, हो कि होइन? कहीँ जानु छ भने सबै साधन ठिक्क पारेर बल्ल जाने हो नि।
बल्ल गाडीमा छिर्ने हो नि, त्यस्तै हो। त्यही भएर भगवान्ले सबै कुरो यहाँ व्यवस्था हामीलाई गरिदिनु भएको छ। सबभन्दा निकटको सम्बन्धी भगवान हो। हामीसँग अरू सबैले छोडे पनि भगवान्ले कहिले पनि छोड्नुहुन्न। होइन, संसारले छोड्यो भने भगवान्को छिटो प्यारो भइन्छ, अथवा भगवान्ले सबै थोक दिनुहुन्छ, निश्चित रूपमा हो। हामीले त्याग गर्न नसक्नाले हाम्रो ममत्व र अहङ्कारले गर्दाखेरि हामी न यताको न उताको भएको, न संसारमा सफल हुने न परमात्माको हुने। संसारमा हौँ नहौँ यो गुजारा गर्ने हो, तर परमात्माको हुनलाई केले रोकेको छ भन्दा अहङ्कारले रोकेको छ, अज्ञानले रोकेको छ, भोग बुद्धिले रोकेको छ। त्याग गर्न नसक्नाले हामी भगवानबाट वञ्चित भएका हौँ। हामीलाई तनाव हुन्छ, अशान्ति हुन्छ, दुःख हुन्छ। त्यो संसारसँगको आसक्तिले यस्तो भएको हो। भगवान त्यसैले भन्नुहुन्छ, हे परन्तप अर्जुन, मेरो र तिम्रो अनेकौं जन्म भइसके। यस्ता जन्म हामीले कति बितायौँ कति। तिमी र म, जीव र ईश्वर, आत्मा र परमात्मा, भक्त र भगवान कहिले छुटेकै छैन, किनकि तिमी मेरै अंश हौ। तिम्रो र मेरो अनेकौं जन्म भइसके। यसको अर्थ तिमी जतिचोटि संसारमा आउँछौ त्यतिचोटि म तिमी सँगसँगै छु। ती सबैलाई तिमी जान्दैनौ, तानि सर्वाणि त्वं न वेत्थ, तिमीले जान्दैनौ। तिमी र ममा भेद छ यही, म जीव हुँ, तिमी भवमोचक हौ, तिमी ईश्वर हौ। हिजो गाइयो नि भजन, तिमी ईश्वर हौ, म चाहिँ जीव हुँ, म अंश हुँ, अंशले सबै कुरो जान्दैन। त्यसैले तानि सर्वाणि त्वं न वेत्थ, ती सबैलाई तिमीले जान्दैनौ, केवल म जान्दछु। अहं वेद, म जान्दछु भनेर भगवानले भन्नुहुन्छ। तिमीले त्वं न वेत्थं तस्मात् अहं वेद, मैले जान्दछु। त्यही भएर हामीले वेद पढ्नु पर्यो। वेद भनेको जान्नु, वेद पढ्ने भनिन्छ नि। वेद विज्ञता भनेको के हो भन्दा त्यो जान्नु, भगवानसँगको सम्बन्धलाई जान्नु चाहिँ वेद जान्नु हो। वेद शब्दको अर्को केही गाह्रो अर्थ छैन। वेद भनेको जान, ज्ञान, जान भनेको हो। वेद पढ्ने भनेको त्यो एक सय कति 1 लाख मन्त्रहरू कण्ठ पार्नुलाई वेद पढ्नु भनिँदैन। भगवानसँगको सम्बन्धलाई जान्नु, आफ्नो स्वरूपलाई र भगवानको स्वरूपको एकतालाई जान्नु, यसलाई वेद भनिन्छ। वेदान्त भनेको यही हो। आत्मा र परमात्मालाई योगको सम्बन्धमा जान्नु भनेको चाहिँ वेद जान्नु हो। त्यो व्यक्ति वेदवेत्ता हो, वेदज्ञ हो, जसले आफ्नो सम्बन्ध परमात्मासँग देख्दछ, जान्दछ। त्यो भुलेको सम्बन्धलाई जसले सम्झिन्छ त्यो विद्यालाई नै, ब्रह्म विद्यालाई नै वेद भनिन्छ। ब्रह्म विद्या गीता हो, गीता नै वेद हो, गीता नै उपनिषद हो, सर्वशास्त्रको सार हो। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्मात् विनिसृताः। स्वयं पद्मनाभ भगवान श्रीकृष्णको मुखारविन्दबाट आएको ज्ञान गीता भएपछि सुगीता हो गीता, अरू के चाहियो? अरू विस्तारमा शास्त्र चाहिँदैन। त्यो बिर्सिएको सम्बन्ध जगाउने, परमात्मासँग मिलाउने त्यो एउटै काफी ग्रन्थ, एक्लै काफी छ जो, त्यो भगवत गीता हो। त्यही गीताको हामी अध्ययन गर्दैछौँ। त्यसैले अर्जुन, तिमीले बिर्सेका छौ, म तिमीलाई सम्झाउँछु, म सबै जान्दछु भनेर भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। यसैले हामीले जानेनौँ भन्दैमा अथवा कसैले जानेन भन्दैमा, मूर्खले जानेन भन्दैमा मूर्खले जानेको अल्प ज्ञान नै सत्य भनेर मानिदिनेहरूको पनि एउटा भिड छ, अहिले जमात छ। भगवान भए त देखिन्थ्यो नि खै भन्छन्। आँखाले देख्ने विषय थोडी हो भगवान। आँखाले सबै कुरो देख्दैन, दया, माया, प्रेम, ज्ञान, विज्ञान आँखाले देख्दैन। आँखाले देखेको त झुटो हुन्छ, त्यो अपुरो हुन्छ, अधुरो हुन्छ। पूर्ण सत्यलाई आँखाले देख्नै मिल्दैन। आँखाले देखेको पूर्ण सत्य हुनै सक्दैन। आँखाले पनि त हाम्रो शरीरलाई सबै कहाँ देखेको छ? आफ्नै शरीर अगाडिको भाग देखिन्छ, पछाडिको देखिँदैन। आँखाले आँखालाई देख्दैन, आँखाले मुखलाई देख्दैन, पेटभित्र के के छ त्यो आँखाले कहाँ देख्छ? आँखाले देखेको सत्य कसरी हुन्छ? कुनै व्यक्तिको बारेमा अथवा वस्तुको बारेमा हामीले पाएको ज्ञान पनि अधुरो छ। ज्ञानेन्द्रियले पाएको ज्ञान अधुरो हुन्छ। त्यही भएर हामीले आँखाले देखेको ज्ञान चाहिँ सबभन्दा कमजोर हो। इन्द्रियले जानेको ज्ञान सबभन्दा धोकेबाज ज्ञान हो। सबभन्दा प्रामाणिक ज्ञान शास्त्र ज्ञान हो। शास्त्र ज्ञान त्यसपछिको ज्ञान अनुमान तर्कको ज्ञान हो। अन्तिम भनेको चाहिँ प्रत्यक्ष इन्द्रियको ज्ञान चाहिँ त्यसले थोरै मात्रै प्रतिनिधित्व गर्छ। त्यही भएर पूर्ण सत्य भनेको भगवानको वाणी मात्रै हो। गीता नै पूर्ण सत्य हो। अहिलेसम्म मान्छेले बनाएको साम्यवाद, समाजवाद, मार्क्सवाद, पुँजीवाद, यी सबै कुराहरू असत्य हुन्, अर्ध सत्य हुन् अथवा आंशिक सत्य मात्रै हुन्। द्वन्द्वात्मक भौतिकवाद भन्यो, के भन्यो, डार्विनको विकासवाद भन्यो, विज्ञान पढेर आइयो नि त, हाम्रो सरहरूले पनि पढ्नु भएको छ, विज्ञानका धेरै विद्यार्थी हुनुहुन्छ यहाँ। यी सबै ज्ञानहरू अधुरा ज्ञान हुन्, अपुरा ज्ञान हुन्। त्यसबाट हामीलाई मानसिक शान्ति मिल्दैन, आत्मिक आनन्द आउँदैन सांसारिक ज्ञानबाट। आत्मिक आनन्द कहीँबाट आउँछ भने गीता ज्ञानबाट आउँछ, अरू उपाय छैन। तमेव विदित्वाति मृत्युमेति नान्यं पन्था विद्यते अनाय, उपनिषदले भन्छ, हे प्रभु तिमीलाई जानेर मात्रै अमरता हुन्छ, आनन्द हुन्छ, अरू उपाय नै छैन। यसरी भगवानले मनुष्यको अल्पज्ञता र भगवानको सर्वज्ञताको बारेमा यो पाँचौं श्लोकमा बताउनु भएको छ। जय श्री कृष्ण। केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ। जय श्री राधे।
मेरो सानो एउटा जिज्ञासा छ।
हस् हस्।
यो 18औं अध्यायको 68औं श्लोकमा भगवानले के भन्नुभएको छ भनेपछि,
हजुर,
य इमं परमं गुह्यं मद्भक्तेश्च विधास्यति भक्तिं मयि परां कृत्वा मामै वश्यत्व संशयः भन्नाले जुन पुरुषले मेरो परम रहस्य मेरा भक्तहरूलाई बताउला त्यसको म उपर उत्तम भक्ति बढ्नेछ र यो निसन्देह ममा नै आएर मिल्नेछ, अर्थात् मेरै सुख स्वरूप हुनेछ भन्नाले यो श्लोकको अर्थ अनुसार चाहिँ नि यो यसको प्रचार प्रसार गर्ने भनेर हो।
हजुर, हो
अब यतापट्टि आज चाहिँ जुन अहिले हामीले यो तेस्रो श्लोकको अर्थ बुझ्दाखेरि तेस्रो श्लोकमा चाहिँ भक्तहरूलाई मात्रै भन्नु, अब चाहिँ जो अभक्त छ, जसलाई इच्छा लाग्दैन, जो नास्तिक छ, त्यस्तोलाई चाहिँ अब धेरै उ नगर्नु भन्ने भाव छ।
हजुर,
यसमा अलिकति कन्फ्युजन हुन्छ।
हो, एकदम एकदम। हजुरले जुन 18औं अध्यायको 68औं श्लोकको उदाहरण दिनुभयो, त्यसमा प्रश्न भगवानले के भन्नुभएको छ भने श्री गीताजीको प्रचारको महात्म्य, गीता प्रचारको महात्म्य, महात्म्य चाहिँ कुनै पनि ग्रन्थको अगाडि र पछाडि दुवैतिर हुन्छ होइन। चौथो अध्याय पनि महात्म्य छ, पहिलो दोस्रोमा पनि छ, चौथो अध्यायमा पनि महात्म्य नै आयो होइन, र यो 18औं अध्यायमा पनि अन्तिम पाटोमा महात्म्य छ। यो भगवानले स्वयं के भन्नुभएको छ भने, म यसलाई फेरि दोहोऱ्याएँ, य इमं परमं गुह्यं मद्भक्तेष्वभिधास्यति भक्तिं मयि परां कृत्वा मामे वैश्यत्य संशयः। अर्थात् जो पुरुष ममा य मयि परां भक्तिम, जो पुरुष ममा परम प्रेम गर्दै कृत्वा इमं परमं गुह्यं, यो परम रहस्ययुक्त गुह्य ज्ञान गीताशास्त्रलाई कसलाई भन्नु भन्नुभयो त भगवानले मद्भक्तेषु, यो शब्द आयो नि त्यहाँ, मद्भक्तेषु, मेरो भक्तलाई भन्नु। भक्त भनेको धेरै प्रकारका हुन्छन्, आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ, चार प्रकारका भक्त हुन्छन् होइन। दुखी, एकदम दुःख पाएको, हे प्रभु मेरो दुःख हर मात्रै भन्ने, उसलाई दुःखबाट चाहिँ छुटकारा चाहिएको छ, त्यो पनि भक्तै हो। कमसेकम भगवान्लाई त पुकार्यो नि, मान्यो नि। अनि आर्त जिज्ञासु, ज्ञान पाउने इच्छा भएको, अर्थार्थी धन पाउने, भोग पाउने, सुख पाउने इच्छा भएको, र अर्को प्रेमी, प्रेमी अर्थात् ज्ञानी भक्त। जसले यी चार प्रकारका मध्ये कुनै पनि प्रकारको भक्त जोसुकै होस्, अलिकति श्रद्धा भक्ति छ भने पनि, आस्था छ भने पनि, आस्था चाहिँ हुनु पर्यो है। जबरजस्ती बताउनु भएन के, इच्छै नगर्ने, जबरजस्ती भोगमा रत भएको वास्तै नगर्नेलाई बताउनु चाहिँ भएन। आस्था गर्ने, जिज्ञासा गर्ने, श्रद्धा गर्नेलाई बताउनु। मत भक्तेषु, मेरो भक्तहरूमा अभिधास्यति भन्दछ भने समाम एव यस्यति असंशयः, त्यस्तो भने त्यो मलाई नै प्राप्त गर्दछ। गीता प्रचार गर्दा यसरी हामीले इच्छुक जिज्ञासुहरूलाई यसरी गीता प्रचार गर्यौँ भने के हुँदैछ त, त्यो पाउनेलाई पनि अमृत भयो, बाँड्नेलाई पनि अमृत भयो, दुइटै फाइदा। व्यापारै गर्ने नि के को व्यापार गर्ने, दुधको व्यापार गर्ने, दुध बेच्नेले पनि पैसा पाउँछ, जीविकोपार्जन हुन्छ, पाउनेले पनि अमृत पान गर्छ, दुधबाट स्वास्थ्य राम्रो हुन्छ। व्यापारै गरे नि कहिले पनि पैसा आउँछ भनेर मदिराको व्यापार नगर्नु, मेरो विनम्र अनुरोध। यहाँ कसैको पसल छ भने, यहाँ हामी कसैको पसल होला छ कसैको, मेरो विनम्र अनुरोध छ, पसलमा व्यापार गरेर धन कमाउने हो भने मदिरा कहिले नबेच्नु, चुरोट नबेच्नु। किराना पसल छ भने पैसा आउँछ भनेर चुरोट नबेच्नु, खैनी नबेच्नु, मदिरा नबेच्नु, सकिन्छ भने मांस पनि नबेच्नु है। यस्तो व्यापार गरौँ।
मेरो बहिनीले के अरे बाख्रा पाल्दा काट्न दिनुपर्छ भनेर बाख्रा नपाल्ने।
एकदम ठिक। बाख्रा पाल्न पाइन्छ, तर बाख्रालाई मायाले पाल्ने, घरमै राख्ने, बुढो हुन्छ कालगतिले मरोस् होइन, त्यसरी पाल्न त पाइयो।
त्यो त्यो त बाख्रा बेचेपछि त काट्नै दिन बेच्न पर्यो नि त। हाम्रो बाख्रा।
बरु नपाल्ने, एउटा पाल्ने, घरको सदस्य बनाएर राख्ने नि त, गाई पाले जस्तो, त्यो गर्न नि पाइयो नि त है।
हजुर।
जसरी हामीले मयुर पाल्छौँ नि, मयुर सुगा पाल्छौँ होइन, भात खान दिन्छौँ सुगालाई, त्यसरी प्रेमले पाल्न पाइयो, आफ्नो ठाउँमा छ।
हजुर।
तर काट्नको लागि चाहिँ के अर्थ भयो त नि?
बाख्राको पनि बाख्राको पनि मलमूत्र प्रयोग गर्न पाइयो, कम्पोस्ट मल बनाउनु पनि पाइयो।
पाइयो नि, हो। बाख्राको जुत्तो पनि काम लाग्छ नि होइन, खेतबारीमा हाल्न पाइयो हो नि। बाख्राको दुध पनि खान्छन् कहीँ कहीँ त होइन, पोसिलो हुन्छ।
चिज गन्धाउँदो रहेछन् बाख्राको दुधको।
तर सुगालाई चाहिँ पिजडामा पाल्नु चाहिँ त्यो पनि अलि साह्रै राम्रो चाहिँ लाग्दैन गुरु, त्यो पनि।
हो, त्यो पनि हो है। सुगालाई पिँजडामा नि लामो समय जीवनभरि त्यसरी
त्यो उसलाई त।
लक्ष्मी आफूलाई जति म त भन्छु, आफूलाई काट्दाखेरि दुख्छ नि, बाख्रा पनि त्यस्तै, बाख्राको धर्मको नाममा बाख्रा काटे खान्।
थुनिदिन नि हुँदैन। हो हो।
तल
अमृता बहिनी पनि शाकाहारी हुनुहुन्छ होइन, तपाईँ पनि?
हजुर हजुर, त्यही अन्डा मात्रै खान्छु।
ए अन्डामा पनि झन् बच्चा हुन्छ, सुन्नु बहिनी मैले भनेको, अब तपाईँले कसरी लिनुहुन्छ, अन्डामा पनि कुखुराको बच्चा हुन्छ नि फेरि, त्यो पनि ख्याल गर्नु होला।
अलि हजुर हजुर हजुर
अब यही सत्सङ्ग सुन्दै सुन्दै, अब यही सत्सङ्ग सुन्दै सुन्दै बहिनीको मन पनि परिवर्तन हुन्छ।
खाना हुन्छ कि हुन्न आफै जान्नु। हजुर बुझ्नुभयो अमृता बहिनी, अन्डाभित्र नि कुखुराको बच्चा हुन्छ, त्यो अन्डा फुटेरै बच्चा निस्किने हो, त्यो पनि बुझिराख्नु होला है।
हजुर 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 हस्
अरू बाँकी कुरा आफै बुझ्नुहोस् है त। ल, गेडागुडी छन्, फलफुल छन्, दुध छ, दही छ, घिउ पनिर।
हस्। धर्मको नाममा बोका बोका काट्ने, तल तल खाना हुन्न, त मन्दिर आउन हुन्न भन्ने, त पनि मान्छे बनाएको।
ल ठिक छ, ल कुरा आफै बुझ्नु होला है, मैले धेरै व्याख्या गर्नै पर्दैन, सबै समझदार हुनुहुन्छ। ल जय श्री कृष्ण। हाम्रो आदरणीय पुष्पराज प्रभुले कति राम्रो कुरा गर्नुभयो।
जय श्री।
यसमा चाहिँ भक्तहरूलाई मात्रै भन्नु भन्ने आशय हो, भगवान्ले त्यही भन्नुभएको छ।
गुरुदेव मैले पनि एउटा,
जय श्री कृष्ण।
गुरुदेव म पनि एउटा यहाँ यस्तो हजुरलाई फेरि मैले हुन त त्यही कुरा नै हो, त्यही पनि अलिकति राख्नु खोजेँ है हजुरहरू है त हो नि, भेटेपछि यस्तो कुरा राख्ने।
हस् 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 हस्, ठिक छ नि, एकदम एकदम।
जस्तो अब हजुर अङ्गुलीमाल चाहिँ बुद्धको सत्सङ्ग सुनेर अब तिनी पनि ऊ भए होइन, अङ्गुलीमालको हजुरलाई थाहै छ।
हजुर
अनि त्यसपछि नरेन्द्र हामी पनि सत्सङ्गमा सुन्न पाउँछौँ उता गुरुदरबारमा। अनि नरेन्द्र जुन उनी पनि अब त्यस्तो लडाकु त्यस्तो थिए, उनले पछि गएर स्वामी विवेकानन्द भए भन्ने प्रसङ्ग आउँछ नि होइन गुरुदेव। उनीहरूको के पूर्वजन्मको संस्कार थियो होला नि, त्यो त्यही जन्ममा त कति गरेछन्, कसैको औँला काट्ने, सबैलाई दुःख मात्रै दिने, ऊ पनि त्यस्तै, उनीहरूको अब के पूर्वजन्मको थियो होला गुरुदेव?
हो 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 हो, थियो थियो। तर के भन्दा पूर्वजन्मको दुईटा कुरो हुन्छ।
हजुर।
हाम्रो रूपान्तरण गर्नलाई दुईटा कुराले भूमिका खेल्छ। एउटा पूर्वजन्मको संस्कारले पनि हामीलाई भूमिका खेल्छ, त्यसमा कतिपय संस्कारहरू पूर्वजन्मदेखि आएका पनि हुन्छन्, त्यसलाई परिवर्तन गर्न बडो कठिन हुन्छ। तर पूर्वजन्मको प्रारब्धले मात्रै हामीलाई मोड्ने होइन। यो जन्ममा तीन प्रकारका कर्म हुन्छन् है, हामीले बुझ्नु पर्यो। एउटा प्रारब्ध कर्म हुन्छ, जो पूर्वजन्मको संस्कारबाट आएका त्यो प्रारब्ध हिसाब किताब अहिले भोग्नुपर्छ, अहिले निस्किरहेको छ, नसोचेको नचिताएको घटनाहरू घटिरहेका छन्, त्यो प्रारब्धजन्य हो। हामी जन्मिनु पनि प्रारब्ध हो, किनभने हामी यही कुलमा, यही घरमा, यही मातापितासँग, यही वातावरणमा, यही नेपालमा, यो काठमाडौँमा, चितवनमा, पोखरामा, कास्कीमा होइन, अब झापामा कहाँ कहाँ जन्मेका छौँ हामी, कुन कुल घरानामा कस्तो परिवेशमा जन्मेका छौँ, त्यो हाम्रो प्रारब्धले गरेको हो, हाम्रो कर्मको फल नै हामीले भोगेको हो। र सँगसँगै प्रारब्धसँग कृपा पनि हुन्छ र अवसर पनि हुन्छ, क्षमता पनि हुन्छ। भगवान्ले प्रारब्धको मात्रै खेल गर्नु भएको छैन संसार, पुरुषार्थ पनि दिनुभएको छ। हामीसँग प्रारब्धसँगै पुरुषार्थको पनि अवसर छ। त्यही भएर प्रारब्ध भोग्नै पर्छ, तर प्रारब्धलाई पनि बदल्नको लागि पुरुषार्थले बदल्न सकिन्छ। जति धेरै दुःख खेप्नुपर्ने प्रारब्ध भए पनि अथवा एकदमै गलत संस्कारको प्रारब्ध भए पनि पुरुषार्थको पनि अवसर उत्तिकै भएको हुनाले पुरुषार्थले प्रारब्धलाई जित्न पनि सकिन्छ। त्यसैले हामीले पुरुषार्थ गर्नु पर्यो, त्यसैले साधना गर्नु पर्यो, त्यसैले सेवा गर्नु पर्यो, त्यसैले सत्सङ्ग गर्नु पर्यो। दिन रात सत्सङ्ग, सेवा, साधना, नाम जप, उपकार, त्याग गरियो भने प्रारब्ध पनि पल्टिन्छ, प्रारब्ध पनि बदलिन्छ भगवानको नाम जपबाट। यस्ता कैयन कैयन उदाहरणहरू भक्तको जीवनमा आइपरेका छन्।
हरे राम हरे राम हरे राम हरे श्याम हरे हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हस्, हरे कृष्ण। यसरी प्रारब्ध पनि बलवान छ, तर त्यो प्रारब्धभन्दा बलवान पुरुषार्थ छ। हाम्रो योग, ध्यान, तपस्या, नाम जप, साधना यी प्रक्रियाबाट प्रारब्ध पनि जित्न सकिन्छ। हाम्रो आयु जति प्रारब्धले निश्चित गरेको छ नि, त्यो आयु पनि बदलिन सक्छ अरे। भगवान नामको कृपाले आयु पनि बढ्न सक्छ। हामीलाई असाध्य रोग लागेको छ भने त्यो रोग पनि सन्चो हुन सक्छ अथवा रोगले हामीलाई धेरै असर नगर्न पनि सक्छ। भगवान नामको अगाडि, भगवानको चाहिँ भक्तिको अगाडि त सबै कुरा फितला छन्, प्रारब्ध पनि कमजोर छ। पुरुषार्थमा प्रारब्धले खासै असर पनि गर्दैन। फेरि हामीलाई सत्सङ्ग गर्न, नाम जप्न केले छेक्छ? प्रारब्धले छेक्दैन। यो प्रारब्धको अनुसार हुने होइन साधना। बरु हो प्रारब्ध अनुसार के हुन्छ? विवाह, धन, विद्या, भोग, पद, प्रतिष्ठा, सांसारिक सुख सुविधाहरू, यो सुख दुःखको खेलो चाहिँ प्रारब्ध अनुसार हुन्छ। तर सत्सङ्ग, साधना, भगवत प्राप्ति, मुक्ति भन्ने कुरो प्रारब्धको अधीनमा छैन। धेरै साधु सन्तले यो कुरालाई प्रश्न पार्नु भएको छ। यो त भगवानको कृपा हो।
त्यो नामको कुरा गर्दाखेरि चाहिँ गुरुदेव त्यहीबाट होला नि है, नाम यति बलवान यो कलयुगमा भएर त होला, यो एउटा कलियुग केवल नाम आधार सुमिरो सुमिरो उत्रही पार भन्ने।
सत्सङ्ग मिल्यो भने हजुर आधार हो, कति राम्रो। कलियुग केवल नाम आधार, नामकै आधारमा तर्न सकिन्छ, कठिन तपस्या गर्न नै पर्दैन। हरे कृष्ण। कति राम्रो कुरा ल्याउनु भयो माताजीले।
हरे कृष्ण।
हरे कृष्ण। ल, राजन प्रभुलाई पनि स्वागतम। ऋतु भट्टराई माताजी, कुन्ता माताजी, उषा दिदी, सबैलाई स्वागतम। नमो नमः।
सबैलाई धन्यवाद। नमो नमः।
नमो नमः।
अब हामी श्री विष्णु सहस्रनामको पाठ सुन्नेछौँ। सङ्गीता दिदी हुनुहुन्छ? हजुरलाई फुर्सद छ भने हजुरको नाम राखिएको छ, हजुरले आवाज दिनुहोला। सङ्गीता गौतम दिदी, हरे कृष्ण। दिदीको आवाज आइरहेको छैन।
हजुर हजुर, मैले सुने कि तर म यहाँ एउटा काममा व्यस्त भयो कि।
ए हस् हस् हस्, हुन्छ, हस् हस्।
हजुर। है, हस् हस् नारायण।
ल,
हस् हुन्छ, हस्।
पुष्पराज प्रभुले वाचन गर्नुहुन्छ कि विष्णु सहस्रनाम? पुस्तक साथमा छ भने वाचन गर्नुहोला।
गुरुदेव कति श्लोकमा पुगेको छ?
ए, आजको श्लोक चाहिँ पुस्तक अनुसार भेद होला।
31बाट हो आज।
आज 26, 26 होइन, कति, हिजो
31बाट।
31।
30 सम्म भयो। 31बाट,
31बाट।
31बाट 35 सम्म। यो 31 भनेको चाहिँ मङ्गलाचरण सहितको 31 हो है, मङ्गलाचरण बाहेकको होइन। हजुर, पुष्पराज प्रभु सुन्दै हुनुहुन्छ नि?
यो महाबुद्धिर महावीर्योबाट
होइन, वैद्यो वैद्यः सदा योगी, त्यहाँबाट सुरारिहासम्म।
यो मैले मसँग यो कोमल गीताको
हुन्छ हुन्छ हुन्छ। वैद्यो वैद्यः हेर्नुहोस् त, महाबुद्धि भन्दा अगाडि।
कोमल गीतामा कति होला हजुर?
कोमल गीतामा
31 हो, 31 हो कोमल गीताको।
ल 31, 31 ल।
31।
हजुर।
कोमल गीताको
होइन, 18 हो, कमल गीतामा 18मा छ।
कोमल गीता नि नयाँ र पुरानो संस्करण होला, यसरी छ।
वैद्यो वैद्य
वैद्यो वैद्यबाट विस्तृतात्मा सुरारिहा। कोमल गीतामा पनि दुईटा भाषा रहेछ है, पुरानो र नयाँमा फरक पर्दो रहेछ, त्यही भएर।
ओम श्री परमा
हस्।
ए।
ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
ओम श्री नमः।
वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी।
वीरः माधवो मधु।
वीरः माधवो
वीरः माधवो मधुः।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
पुरा श्लोक। वेद्यो वैद्यः सदा योगी वीरः माधवो मधुः अतीन्द्रियो महामायो महोत्साहो महाबलः।
वेद्यो वैद्यः
वेद्यो वैद्यः सदा योगी वीरः माधवो मधुः।
अतीन्द्रियो
अतीन्द्रियो महामायो महोत्साहो महाबलः।
महाबुद्धिर्महावीर्यो।
महाबुद्धिर्महावीर्यो।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
आत्मा महाद्रिधिक।
अमेयात्मा महादृधिक्।
अब पुरा श्लोक। महाबुद्धिर्महावीर्यो महाशक्तिद्युतिः अनिर्देश्य वपुः श्रीमान् मेवात्मा महादृधृक्।
महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः अनिर्देश्य वपुः श्रीमान् अमेयात्मा महादृधिक्।
33औं श्लोक। महेश्वरो महिर्भर्ता महीभर्ता
महेश्वासो महीभर्ता।
श्रीनिवास सतां गतिः।
श्रीनिवासः सतां गतिः।
अनिरुद्धः सुरानन्दो।
अनिरुद्धः सुरानन्दो।
गोविन्दो गोविन्दां गतिः।
गोविन्दो
गोविन्दो गोविदां पतिः।
यो मैले अन्दाजले पढेँ, यो महेश्वर मेरो यो प्रिन्टमा अलिकति उ छ। महेश्वारो
महेश्वासो श्वासो श्वासो हुन्छ है।
श्वासो हो।
अनि गोविदाम पतिः, गोविदाम पतिः, गति होइन पति।
प्रिन्टमा मेरो अलिकति यो बुझिया छ।
हजुर।
पुरा श्लोक हो। महेश्वासो महीभर्ता श्रीनिवास सतां गतिः अनिरुद्धः सुरानन्दो गोविन्दो गोविन्दां पतिः।
महेश्वासो महीभर्ता श्रीनिवासः सतां गतिः अनिरुद्धः सुरानन्दो गोविन्दो गोविदां पतिः।
चौतिसौँ। मरीचिर्दन
मनोहंसः।
मरीचिर्दमनोहंसः।
सुपर्णो भुजगोत्तमः।
सुपर्णो भुजगोत्तमः।
हिरण्यनाभः सुतपाः।
हिरण्यनाभः सुतपाः।
प्रजापति।
प्रजापतिः।
पद्मनाभः प्रजापतिः।
अब पुरा श्लोक।
मरीचिर्दमनोहंसः सुपर्णो उत्तमः हिरण्यनाभः सुतपाः पद्मनाभः प्रजापतिः।
मरीचिर्दमनोहंसः सुपर्णो भुजगोत्तमः हिरण्यनाभः सुतपः पद्मनाभः प्रजापतिः।
आजको अन्तिम श्लोक 35। अमृत्यु सर्वसिंहः।
अमृत्युः सर्वदृक्सिंहः।
सन्धाता सन्धिमान् स्थिरः।
सन्धाता सन्धिमान् स्थिरः।
अजो दुर्मर्षणः शास्ता।
अजो दुर्मर्षणः शास्ता।
विश्रुतात्मा सुरारिहाम्।
विश्रुतात्मा सुरारिहा।
पुरा श्लोक। अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिः अजो दुर्मर्षणः शास्ताः विश्रुतात्मा सुरारिहाम्।
अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमान् स्थिरः अजो दुर्मर्षणः शास्ता विश्रुतात्मा सुरारिहा।
सुरारिहा।
जय श्री कृष्ण। अब यसको नेपालीमा अनुवाद र व्याख्या गरिदिनुको लागि म हरिहर गुरुलाई अनुरोध गर्दछु।
जय श्री कृष्ण। सुन्दर प्रष्ट वाचन गर्नुभयो आदरणीय पुष्पराज प्रभु। हामी सबैले पुनः वाचन पनि गर्यौं। भगवानका दिव्य नामहरू सुन्दा सुन्दै पुण्य प्राप्ति हुन्छ भने भगवानको नामको अर्थसहित यसको ध्यान गर्यौं भने भगवानको के हुन्छ भने नाम जप्दा ध्यानसहित जप्नुपर्छ। जस्तो जुन शब्द आउँछ त्यसको भावमा हामी डुब्नुपर्छ, त्यसको भावमा एकाकार भयौँ भने त्यसलाई ध्यान भनिन्छ। तत्र प्रत्येक तान तानाम ध्यानम, त्यसमा एकाकार हुनु, एक तानले परमात्मामा जोडिनु चाहिँ ध्यान हो। ध्यानम निर्विषयम मनः, मनमा निर्विषय अवस्था, नचिताएको ननिदाएको अवस्था, एकाकार भएको अवस्था, एक तान अवस्था, तैल धारावत अविच्छिन्न त्यो प्रेम प्रवाह भएको अवस्था चाहिँ ध्यान हो। त्यसैले भगवानको अर्थ हामीले जब नामको अर्थ सुन्दै गर्दा बुझ्दै गर्दा त्यो भावमा पनि हामी डुब्नुपर्छ, भगवानको स्वरूपमा हामी ध्यानस्थ हुनुपर्छ। त्यसैले भगवानका हरेक नामको अर्थ हुन्छ, बिना अर्थको शब्द नै हुँदैन। अब यहाँ म वाचन गर्न चाहन्छु। श्रीहरि शुद्ध बुद्धि मुमुक्षुले जान्नका तिमी योग्य छौ। मुमुक्षुले जान्न योग्य तत्त्व, वेद्य तत्त्व। वेद्य भनेको जानिन योग्य। द्रष्टा हौ तापनि आफै भक्तका वेद्य बन्दछौ। भक्तद्वारा जानिने, बुझिने, बुझ्न योग्य, बुझ्नै पर्ने कुरा भनेको भगवान हो, अरू बुझ्नु पर्ने कुरा केही छैन। यो संसार बुझेर आवश्यक पनि छैन, पार पनि लाग्दैन। कति जान्ने, कति सुन्ने, कति कुरा यहाँ मथिङ्गलमा मचाउने, कति कुरा जानेर पुग्छ, पुग्दैन। हामीलाई गुजारा गरे पुग्छ वास्तवमा। सबै कुरा जान्न जरुरी पनि छैन, हामीले गुजारा गरे पुग्छ। संसारमा हामी सर्वज्ञ हुनु जरुरी छैन। भगवानलाई जान्नु चाहिँ फेरि सर्वज्ञता हो। एको ब्रह्म द्वितीय नास्ति। त्यो ब्रह्मलाई जान्नु नै ब्रह्म जानाति ब्राह्मण, ब्राह्मण हुनु नै हाम्रो मकसद हो। सबै विद्याहरू जान्ने वैद्य हो तम पिउछौ। तमलाई पिदिने वैद्य, महाभव रोगको निवारण गरिदिने नीलकण्ठ भगवान शिव हो नि, त्यो विष्णु नै शिव हो। तसर्थ त्यो तमलाई पनि पिदिने, हाम्रा सबै दुर्गुण दुराचरणहरूलाई, हाम्रा कल्मसहरूलाई, अज्ञानहरूलाई, हृदरोगहरूलाई सखाप नाश गरिदिने, पिदिने, हरिदिने, त्यो हरि नै हर हुन् त्यो परमात्मा। सबै विद्याहरू पनि जान्ने वैद्य पनि उनै हुन्।
लुप्त कहिले हुँदै हुन्नौ सदा योगी अखण्ड छौ। धर्म संरक्षणका लागि दैत्य सेना विनाशने। दैत्यको सेना विनाश पनि गर्नुपर्छ, दुष्टलाई मार्न पनि पर्छ, हिंसा हुँदैन। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। यो धर्मको लागि हो, सत्यको रक्षणको लागि हो भने, साधुजनको परित्राणाय हो भने दुष्टलाई विनाश गर्नुमा पाप छैन, झन् पुण्य हुन्छ। त्यसैले अर्जुनले महाभारतको युद्ध गर्नै थियो। विरहा नाम भो तिम्रो धनु चक्र गदा लिने, विद्याका पति हुनाले माधव अति सुन्दर, मह झैँ प्रेम खडा गर्ने मधु नाम छ सरासर। मधुराधिपते रखिलम मधुरम। भगवानको नाम मधु। हामीले कहिलेकाहीँ हजुरहरूले याद गर्नु भएको छ, हामी पूजाआजा गर्दा मधु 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 भन्न लाउनुहुन्छ नि पण्डितजीले। एकदम हामी मधु मिठो भावमा बस्नु पर्यो, मधुपान गर्नु पर्यो। भगवान पनि मधुर मधुर हुनुहुन्छ। हामी आफू मधुर भए पो मधुर भगवानको उपासना गर्न सक्छौँ। आफू तितो भएर मिठो भगवानको उपासना गर्न मिल्दैन। देवो भूत्वा देवम यजेत। भगवान जस्तो हुनुहुन्छ हामी त्यस्तै भएर भगवानको उपासना गर्ने। हामीले लाउने पोसाक पनि दिव्य होस्, भगवानको जस्तै होस्, तन मन पवित्र होस्, सबै कुरो मधुमय होस् सबै कुरा। भगवानको नाम नै मधु हो। मह झैँ प्रेम खडा गर्ने, मह जस्तै मिठो। इन्द्रियबाट जानिन्नौ तर छौ सबका प्रिय, यसैले नाम हो तिम्रो बुद्धि ग्राह्य अतीन्द्रिय, इन्द्रियभन्दा परका। मायावीलाई मायाले ढाकी माया देखाउने, जस्तालाई तस्तै बनिदिनुहुन्छ भगवान। सठे साठ्यम समाचरित, दुष्टलाई दुष्ट, सज्जनलाई सज्जन पनि भनिदिनुहुन्छ भगवान। जस्तालाई तस्तै, मायावीलाई मायाले नै ढाकिदिनुहुन्छ। महामाया रह्यो नाम भक्तका वशमा हुने। तर भगवान भक्तको वशमा हुनुहुन्छ, भगतको वशमा हुनुहुन्छ भगवान। जगत सृष्ट्यादिका लागि तयार रहने हुँदा शुद्ध भई शक्ति स्वीकारी महोत्साह बन्यो सदा। स्थिर मन छल्न सक्दैनौ विक्षेपमा गर्दछौ छल। जो स्थिर शुद्ध बुद्धिका भक्तहरू छन् नि, उनलाई भगवानले ठगिन दिनुहुन्न। भक्त ठगिन पर्दैन, भगवानले न्याय गर्नुहुन्छ। भक्तले सधैँ न्याय पाउँछ। त्यसैले भगवानले ती भक्त विरोधीहरूलाई छल गरेर पनि भक्तकै विजय गराउनुहुन्छ। बलि छौ बलवान मध्ये रह्यो नाम महाबल, सकल बुद्धिमान भन्दा तिमी छौ श्रेष्ठ बुद्धिमान, रह्यो नाम महाबुद्धि श्रुतिले यही भन्दछ। आवाज कताबाट आयो? मेरैबाट आयो। हरे कृष्ण। महावीर्य रह्यो नाम अविद्या साथमा धरी, महाशक्ति रह्यो नाम ठुलो सामर्थ्यले गरी, प्रकाश स्वरूप एक नाश बाह्य भित्र नभई च्युति, देख्दछन् ज्ञानी भक्तैले भन्छन् नाम महाद्युति। यो यस्तो छ भनी देखाउँ त भने सक्दैन कोही अनि, यो यस्तो छ भनी देखाउँ त भने देख्दैन कोही अनि, देख्ने व्यक्ति तही बिलाउँछ बरु सक्दैन बोल्नै पनि। साह्रै शीतल शान्त स्वच्छ पदमा पुग्छन् महर्षिहरू, अनिर्देश्य बपु प्रकाश स्वरूप त्यो वर्णन म केले गरौँ। काठ हो कल्पतरु सुमेर जड त्यो चिन्तामणि पत्थर, पोल्छन् सूर्य पनि शशि तिछे छन् खारा आउने सागर। कामदेव छैन शरीर ती दानव बलि फेर कामधेनु पशु, कसको दिउँ उपमा क्षितिश भगवान कि चुपचापै बसौँ। तिम्रो वर्णन गर्न मैले कसरी सक्छु भगवान, कसको उपमा दिउँ? न तस्य प्रतिमा अस्ति भन्छ वेदले। भगवानको उपमा नै छैन, बरु म चुपचाप लाग्छु भगवान। हजार जिब्रा भएका शेषनागले त सक्दैनन्, महासरस्वतीले त सक्दैनन्, चारै वेद मिलेर गाई जसको होइन पार अन्त नपाई हटे होइन, चारै वेदले त जसको चाहिँ वर्णन गर्न नसकेर पछि हटे भने म बबुरोले के सकौँला, म चुपचापै बसौँ भन्छन् कवि। जहाँ पुग्छन् जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्छन् नि। रवि नपुग्ने ठाउँमा पुग्ने कविले त भगवानको वर्णन गर्न सकेनन् भने एउटा सामान्य मनुष्यले कसरी सक्ला होइन। समग्र वीर्य प्रभुता यस वैराग्य पूर्ण ज्ञान श्रीय समग्र ऐश्वर्य हुनाले नाम भो श्रीमान। भगवानलाई श्रीमान किन भनेको? श्रीमान हुने अधिकार कसलाई छ? एउटा पुरुषलाई छ, लोग्ने मान्छेलाई श्रीमान भन्ने अधिकार छ। किन भनेको भन्दा श्रीमान पतिलाई भनेको।
त्यो पतिको पतिभित्र परमेश्वर बस्ने भएर भनेको, त्यो ईश्वरलाई भनेको हो श्रीमान, यो शरीरलाई भनेको होइन श्रीमान। राम्रोसँग हामीले बुझ्नुपर्छ। श्रीमान हुने योग्यता एउटा मान्छेमा हुन्छ? हुँदैन। होला कोही कोहीमा, तर पनि हुँदैन। जसमा समग्र ऐश्वर्य, वीर्य, प्रभुता, यश, वैराग्य, ज्ञान छ, षड ऐश्वर्य सम्पन्न भगवान मात्रै श्रीमान हुन सक्छ। श्रीमान भनेको एउटै हुन्छ, त्यो कृष्ण हो, विष्णु हो, भगवान हो। जसमा श्री हुन्छ, समग्र ऐश्वर्य हुन्छ, वैराग्य, ज्ञान, पराक्रम सबै थोक हुन्छ। त्यस्तो व्यक्ति कोही छ संसारमा? कोही पनि छैन। तर पनि त्यो आफ्नो पतिमा, त्यो पत्नीमा जो भएको परमात्मा हो, उसलाई सम्बोधन गरेको श्रीमान भनेर। त्यही भएर पतिलाई परमेश्वर भनियो। वास्तविक पति परमात्मा नै हो। पति भनेको नाथ हो, मालिक हो, जसले हाम्रो पालना गर्छ, रक्षा गर्छ, हरेक अवस्थामा हामीलाई आश्रय र संरक्षण दिन्छ, त्यो पति हो। एउटा शरीरधारी पतिले हरेक अवस्थामा हामीलाई सुरक्षा गर्न सक्नुहुन्न। हेर्नुहोस् न, द्रौपदीका 5वटा पति थिए होइन? द्रौपदीलाई त्यस्तो विपद आउँदा चाहिँ अस्मिताको चाहिँ रक्षा गर्न सके तिनीहरूले? सकेनन्। निरीह भएर मुखदर्शक भएर बसे नि। त्यो शरीरको पति त पति होइन रहेछन्, वास्तवमा द्रौपदीको पति को रहेछन् त? कृष्ण रहेछन्। ल हेर्नुहोस् त, पति भनेको देहको हुँदैन, वास्तविक पति आत्माको हुन्छ, जसले सबै प्रकारले संरक्षण गर्छ। त्यो संरक्षकको नाम चाहिँ पति हो, त्यो परमात्मा हो पति। पति परमेश्वर हो। द्रौपदीको पति कृष्ण रहेछन्, त्यो परमेश्वर। हे हृदयवासी कृष्ण आऊ आऊ भनेपछि तुरुन्तै प्रकट भएर अम्बरावतार लिएर अनि के गर्नुभयो त? द्रौपदीको लाज रक्षा गर्नुभयो। त्यो महाभारतको भयानक युद्धमा पनि थोरै सेना भएका पाण्डवलाई पनि जोगाइदिनु भयो। त्यो पति परमेश्वर चाहिँ श्रीकृष्ण हो। त्यो भएर मीराले भनिन् नि, मेरो पति त्यो गिरिधारी नै मेरो पति, त्यो मुकुटधारी नै पति मेरो है, त्यो कृष्ण नै मेरो पति हो, बाँके बिहारी नै मेरो पति हो, अरू कोही होइन भनेर उहाँले सानैदेखि मीराले चाहिँ कृष्णलाई पति मानिन्। त्यो श्रीमान भनेको चाहिँ परमेश्वरको नाम हो। परमात्मालाई नै श्रीमान भन्न सकिन्छ। अरू श्रीमान हुने योग्यता अरू व्यक्तिमा, मान्छेमा पुग्दैन। सम्मानले भनेको हो। यो मान्छे त भगवान जस्तै हो, प्रभु भन्छौँ नि हामी, सम्बोधन गर्दा प्रभु भन्छौँ नि, त्यो भगवान त्यहाँभित्र वास गर्नुभएको छ नि त, भगवानलाई सम्बोधन गरेको हो, त्यो देहलाई सम्बोधन गरेको होइन। जस्तै यो प्राण पखेरुले अथवा आत्माले छोडेपछि देह त मुर्दा हुन्छ, मुर्दालाई कसैले नमस्ते गर्छ? नमस्ते गर्न छुन पनि हुँदैन। लासलाई कसैले नमस्ते गर्छ? गर्दैन नि, गर्न नै हुँदैन, त्यो जड भयो। त्यसैले भगवान नै श्रीमान हो। गहिरो अर्थ यहाँनिर आउँछ। पतिलाई किन परमेश्वर भनेको भन्दा पतिभित्रको परमात्मालाई परमेश्वर भनेको। जसको बुद्धि छ सागर झैँ सकिन्न गर्न अड्कल, अमेय आत्मा छ यो नाम तापनि भक्तवत्सल। मन्दराचल गोवर्धन पर्वतै धारणा गरी। अस्ति हामीले भागवतमा पढ्यौँ नि, कच्छप अवतार लिएर चाहिँ देवासुरले चाहिँ समुद्र मन्थन गर्दा पुच्छरतिर चाहिँ देवताहरूले, टाउकोतिर दैत्यहरूले समातेर वासुकी नागको चाहिँ मदानी नेती बनाएर, मन्दराचलको मदानी बनाएर चाहिँ समुद्र मत्था तल तल धसियो त्यो मन्दराचल। के गर्ने त भन्दा कच्छप भगवान विष्णुले कछुवाको रूप लिएर ढाडमा अड्याउनु भयो। गोवर्धन धारण गर्नुभयो कृष्णले। भगवानको कृपा बिना त केही पनि हुँदैन यहाँ। महादृधिग्रह्यो नाम धन्य हे भगवान हरि, महाधनुष लीनाले महेश्वास तिमी प्रभु, जलभित्रैकी भूमि धर्ने महिभर्ता भयो विभो। आफ्नी शक्ति ती प्यारी लक्ष्मीजी, आफ्नी शक्ति ती प्यारी लक्ष्मीजी सधैँ वक्षस्थलैमा लिने, श्रीनिवास सताम गति सुजनमा आश्रा ठुलो झन् दिने। श्रीनिवास, श्री भनेको लक्ष्मीलाई छातीमा लिने। कोही छैन समर्थ रोक्न जसको प्राकट्यलाई पनि, भन्छन् सब अनिरुद्ध रुद्ध कहिल्यै हुन्नन् प्रभुजी भनी। कहिले रोकिने, छेकिने, हार्ने भगवानमा कहिले पनि त्यो हुँदैन। अब अवरुद्ध हुनुहुन्न उहाँ, अनिरुद्ध हुनुहुन्छ। कसैले रुद्ध गर्न सक्दैन, भगवानलाई रोक्न सक्दैन, छेक्न सक्दैन। देवता सज्जन भक्तका हृदयमा आनन्द दिने हुँदा सुरानन्द भनेर लोकहरूमा गान गर्दछन् सर्वदा। देवतालाई पनि आनन्द दिनेवाला को हो त?
सुरेश्वर भगवान हुनुहुन्छ, सुरेश हुनुहुन्छ। सुरका पनि सुरेश भनेको विष्णु भगवान हुनुहुन्छ। गायिका पनि फेरि मालिक उनै वेदान्तले गाइने, पृथ्वी प्राप्त गरी लिने सकलले गोविन्द नाम गाइने। वेदवेत्ताहरूका ती स्वामी पनि हुन्, हो नाम गोविदामपति। जसको दर्शन मिल्छ स्वच्छ मनका वृत्ति हटाएपछि, मनको वृत्तिहरू हटेपछि, चित्तवृत्तिको निरोध भएपछि परमात्माको साक्षात्कार हुन्छ समाधिमा। समाधि नभइकन भगवानको दर्शन हुँदैन। चित्त चञ्चल छ चाहिँ भगवानसँग बोल्न पर्यो भने, संसारसँग इन्गेज भइयो भने त भगवानसँग फेरि कनेक्सन जुट्दैन, नेटवर्क जुट्दैन। त्यो भएर संसारलाई खाली गऱ्यौँ भने बल्ल परमात्मासँग जोडिन सक्छौँ। जसको दर्शनले मुमुक्षु जनमा शान्ति ठुलो आउँछ, ताही चित्त लगाई रात दिन बसे चित ब्रह्म त्यही पाउँछ। तेजीमा पनि तेजस्वी हुँदामा मरिची भयो, यमादि भई दमन गर्दा दमन नाउँ भइरह्यो। महु ब्रह्म भनी जसले अभेद चिन्तन गर्छ यो, संसारको भय नाश गर्दा हंस नाम हुनुभयो। महु ब्रह्म, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मिको भागत्याग लक्षणा, यो चाहिँ जहति जहत्या लक्षणा, भागत्याग लक्षणाबाट महु ब्रह्म अहम ब्रह्मास्मिको अर्थ लाग्छ। यो रामगीतामा पनि आउँछ र विभिन्न ग्रन्थहरूमा आउँछ। तत्त्वमसि महावाक्यको अर्थ लाग्छ। अहम ब्रह्मास्मि महु ब्रह्म भनेको के हो भने म र ब्रह्ममा कुन एउटा हो त भन्दा अद्वैत के हो? ब्रह्म हो, म होइन। त्यो म भनेको चाहिँ ब्रह्म हो, अर्थात् ब्रह्म छ म छैन भनेको हो। लक्षणा अर्थ त्यो लाग्छ। ब्रह्म मात्रै सत्य हो, एको ब्रह्म द्वितीय नास्ति, सर्वम खल्विदम ब्रह्म। यो अभेद चिन्तन जसले गर्छ र संसारको भयनाश गर्ने भगवानको नाम हंस हो। भगवान ब्रह्मस्वरूप हो। ब्रह्मविद ब्रह्मैव भवति। जसले अहम ब्रह्मास्मिको चिन्तन गर्छ भने ऊ पनि ब्रह्मस्वरूप नै हुन्छ, भगवत स्वरूप नै हुन्छ। गहिरो वेदान्तको दर्शन यहाँ आयो। चित्तैको रजतम दुई गुण हटे त्वम पद भयो शोधन, सत्व गुण हटेर बाँकी रहने त्यही शुद्ध हो चित घन। त्यो तत्त्वम पदमा त्वम पदको शोधन भएर तत् मात्रै बाँकी रहन्छ, तत् मात्रै अवशिष्ट रहन्छ र चित घन ब्रह्म तत्त्व मात्रै रहन्छ। तत्त्वमसि महावाक्य पनि यहाँ सिद्ध हुन्छ भगवानको स्वरूपमा। सोही ब्रह्म महु भनेर निषदिन तादात्म्यको भावना, जसले गर्दछ मुक्त हुन्छ ऊ पुरुष, नासिन्छ डर कामना, कामना इच्छा मुक्त हुन्छ। सर्वात्मा भगवान खुसी हुनुभए फुस्कन्छ ग्रन्थि सबै। यो चित जड ग्रन्थि भन्ने हुन्छ के, चेतनामा जडताको आभास भएको छ, त्यसलाई चित जड ग्रन्थि भन्छ वेदान्तको भाषामा। त्यो ग्रन्थि फुस्किएपछि मोक्ष हुन्छ। सिन्धुमा गई बिन्दुको मिलन झैँ देखिन्न गाँठी कबै। जब त्यो अज्ञानको गाँठो फुस्किन्छ अनि सिन्धुमा गएर बिन्दु मिल्छ, नदी गएर सागरमा मिल्छ। संसारको भय नाश गरिदिने चैतन्यको एकता, त्यसैले गरी हंस नाम हुनको मृत्यु हुने बेपता। गरुड रूप हुनाले सुपर्ण नाम भइगयो, भुजगोत्तम भो नाम शेषनाग स्वरूप यो, हिरण्य नाम भो नाम भएर नाभि सुन्दर, सृष्टिको स्थान हो त्यही हो ब्रह्माजीको घर। हिरण्यनाभ ब्रह्माजी जसको नाभिबाट पैदा हुनुहुन्छ। बद्री पहाडमा बस्ने नारायण भई घर भई नर, सुतपा नाम भो यसले गरेर तप सुन्दर, पद्मनाभ अति सुन्दर नाभि कमल झैँ हुँदा, प्रजापति रह्यो नाम प्रजाको पति वा पिता, मृत्यु मृत्यु नहुने सर्वदृक् सब देखने सर्वसाक्षी, हिंसालु कर्मले गर्दा सिंह यो नाम पाउने। भगवानले हिंस्रक कर्म नै गर्नुहुन्छ। हिंसा कुन अर्थमा गर्नुहुन्छ? दुष्टको दहन गर्नुहुन्छ, दुष्टलाई दलन गर्नुहुन्छ भगवानले। प्राणीको कर्म खोजेर फलसँग मिसाउने, कर्मको फल दिने भगवान कर्मदाता फलदाता हो। सन्धाता नाम भो यसले फलाफल दिलाउने, शुभाशुभ कर्मको फल दिलाउने भगवान सन्धाता हुनुहुन्छ। सन्धिमान फलभोक्ता रूप स्थिर हौ नित्य एक रूप, शुद्ध हृदयमा जाने भक्तका हौ अझ स्वरूप। दानवादीहरूबाट गर्ने नसकिने सहन, दुर्मर्षण रह्यो नाम साधुले हि गाउँछन्। दानवले भगवानको रूप सहनै सक्दैनन्, दानवलाई भत्ती पोल्छ भगवानको रूपले। रावणलाई निन्द्रै हुन्थेन, निन्द्रै लाग्थेन, खालि रामको डर लाग्थ्यो, कंसलाई त्यही हुन्थ्यो। सपनामा पनि कृष्णै आउने, कृष्ण कंसको, रावणको सपनामा रामै आउने, तर्साउने, निध हराम गरिदिने। श्रुति स्मृति सबैबाट गर्ने शासन सर्वमा, शास्ता हौ महिमा त्यागी खस्दैनौ तिमी गर्तमा। विश्रुतात्मा रह्यो नाम स्वभाव निर्मलै हुँदा। भगवानको स्वभाव निर्मल छ, फेरि भक्तको लागि निर्मल छ भने दैत्य दुष्टको लागि चाहिँ भयानक छ, एकदम सिंह स्वरूप छ, अघोर स्वरूप छ। सुख स्वभाव हुनाले प्यारा छौ अति भक्तका, सत्य ज्ञानादि स्वरूपले प्रसिद्ध भई सर्वदा। देवका शत्रुनाश गर्दा रह्यो नाम सुरारिहा। सुरका अरि शत्रुलाई हा भनेको नाश गर्ने, सुर अरि हा भनेको देवताका, साधुजनका, सज्जनका शत्रुहरूलाई नाश गर्नुहुन्छ भगवानले। त्यही भएर हामी ढुक्क हुने, भगवानले हामीलाई जोगाउनुहुन्छ। ढुक्क, के होला कसो होला नभन्ने, जे होला जसो होला, ढुक्क हुने, भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। न वासुदेव भक्ताना न भयं विद्यते क्वचित, जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। महात्म्यमा पछाडि आउँछ, वासुदेवका भक्तहरूमा जन्म मृत्यु जरा व्याधि केही कुराको पनि डर हुँदैन, भूतप्रेतले पनि तर्साउँदैन। हजुरहरू कोही एक्लै हिँड्न सक्नुहुन्छ अहिले नारायणीको तीरमा गएर? डर लाग्छ कि लाग्दैन भूतप्रेतको? कसै कसैलाई त एक्लै हिँड्न डर पनि लाग्छ है, डर मान्नै पर्दैन, भगवानको नाम लिने हिँड्ने, केही हुँदैन। जतिसुकै ठुलो भूत प्रेत आए पनि, जे आए पनि, भगवानको अगाडि, भगवानको नामको अगाडि कसैको केही लाग्दैन।
म त गुरु गुरु एक्लै भएको बेलामा उसको मोबाइलमा भजन लाउँछु हिँड्छु।
हो, भजन लाउँदा, मोबाइलमा लाउँदा पनि भगवानकै स्मरण हुन्छ। अहिले त कति सजिलो छ प्रविधिले, होइन? हाम्रो भाव हुनु पर्यो, सबै कुरो मोबाइलमा आउँछ। गीता, भागवत, वेद, पुराण, भगवानका नाम, भजन सबै थोक आउँछन्। भजन पनि आउँछन्, अर्थको अर्थ पनि आउँछन्। अब के लाउने हाम्रो हातमा छ, हामी जे चाहन्छौँ त्यही हुन्छ। हरे कृष्ण। ल, जय श्री राधे। भगवानका दिव्य नामहरूको गुणानुवाद गर्ने अवसर जुट्यो। सबैले अत्यन्त धैर्यताको साथ सुन्नुभयो, सबैलाई धन्यवाद। श्री हरिको कृपा भइरहोस्।
एउटा प्रश्न,
जय श्री कृष्ण।
सानो जिज्ञासा छ।
हजुर हजुर
अब यो विष्णु सहस्र नाम सम्बन्धी कुरामा त म त एकदम जिरोमा छु। अब नर्सरीमा भर्ना मेरो त्यही लेभलको मेरो प्रश्न छ।
हजुर हजुर
मेरो प्रश्न के छ भन्दाखेरि जस्तै अब मैले त अहिले विष्णु सहस्र नाम भन्दाखेरि कृष्णका अथवा विष्णुका 100 नाम, सहस्र मैले 100 भनी ठाने, विष्णुका 100 नाम पछि होइन 1000 नाम, ल विष्णुका 1000 नाम होला भनेर जस्तै भनौँ न हामीले कृष्ण, विष्णु, हरिहर, हरि, मधुसूदन, अरिसूदन, पद्मनाभ, गोविन्द, अनिरुद्ध, गिरिधर, श्रीधर, पुरुषोत्तम, जनार्दन, बाँके बिहारी, कुञ्ज बिहारी भनेर यस्तै यस्तै चाहिँ नि पहिला चाहिँ 100 नाम होलान्, पछि पछि चाहिँ फेरि 1000 नाम होलान् भनेर सोचेँ मैले।
हजुर
अब त्यो 1000 नामको अर्थ जस्तै कृष्ण किन भनियो, मनोहर किन भनियो, मधुसूदन किन भनियो, त्यसरी विष्णु सहस्रनाममा व्याख्या होला भनी ठानेको थिएँ, तर त्यो चाहिँ रहेनछ,
व्याख्या छैन त्यसमा, नाम मात्रै छ, व्याख्या छैन। व्याख्या चाहिँ अब भक्तहरूले, सन्तहरूले गर्नुभएको छ, यहाँ आउँछ नि त, अर्थ भएको पुस्तकहरू पाइन्छ। हजुर हो
भन्नाले जस्तै जस्तै यो श्रीधर, गिरिधर, कहीँ विठ्ठल पनि भन्छन्,
हो
वृन्दावन बिहारी लाल पनि भन्छन् हो। जस्तै भनौँ न अब कृष्ण, विष्णु, हरिहर किन भनियो, मधुसूदन किन भनियो, अरिसूदन भनियो, हो मैले यस्तै यस्तै होला यो अर्थ यो नाम र यसको
हो हो हो। त्यहाँ अर्थ चाहिँ पुस्तकमा संस्कृतमा छैन, त्यसको नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा अर्थहरू सन्तहरूले लेख्नु भएको छ। त्यो शास्त्र अनुसार नै हो, फेरि शास्त्र अनुसारकै अर्थ लेख्नु भएको छ। हजुर
यस्तो पुस्तक पनि छ।
छ पुस्तक अर्थ पाइन्छ। हजुरसँग छ कि छैन पुस्तक? हजुरले गीता प्रेसकै पुस्तकहरूमा पनि कहीँ कहीँ अर्थ भएकै पाउनुहुन्छ, खोजी गर्नु। श्री विष्णु सहस्रनामको अर्थसहित भनेर खोजी गर्नु, पाउनुहुन्छ, पाइन्छ विस्तृत। यो विष्णु सहस्रनाममा त आदि शङ्कराचार्यले भाष्य नै लेख्नु भएको छ, भाष्य, मोटो भाष्य। यो त परम वेदान्त ग्रन्थ हो नि, भगवानको नाम भनेको त दिव्य। यसमा भाष्य पनि छ, अर्थ पनि पाइन्छ, सबै कृष्ण शब्दको अर्थ छ, विष्णुको अर्थ छ, हरिहरको अर्थ छ, शिवको अर्थ छ, पातलो स अर्ब सर्व अनि मोटो स र सर्व, त्यसको पनि अर्थ छ। हरेकको अर्थ छ।
यो चाहिँ नि नाम जप, अब अर्थसहित नाम जप गर्ने अथवा रूप ध्यान सहित नाम जप गर्ने, त्यो नामको अर्थसहित नाम जप गर्यो भनेपछि अलि सहिलो हुन्छ र लामो समयसम्म ध्यानमा
हो, छिटो सिद्धि हुन्छ, हो, ध्यान लाग्छ। हो, जस्तै मधुसूदन भनेको मधु नामको दैत्यलाई मार्नुभयो होइन, अनि अरिसूदन भनेको अरि भनेको शत्रु, शत्रुलाई मार्ने, दुष्टहरूलाई मार्ने भनेर अरिसूदन भयो।
लाग्छ।
शिव भनेको कल्याणकारी, शङ्कर भनेको पनि मङ्गलकारी है, विष्णु भनेको व्यापक, हरि भनेको हरण गर्ने, दुःख हरण गर्ने, हर पनि त्यही हो। राम भनेको राम्रो, परमानन्दमय, परमानन्द दिने राम। हरेक शब्दका हरेक नामका दिव्य अर्थहरू छन्। त्यसैले भगवानको नाम जपेर मात्रै कल्याण हुन्छ, अरू नामबाट हुँदैन भन्नुको अर्थ त्यो।
अनि आज चाहिँ
हजुर।
एउटा फेरि युट्युबमा सुने, मलाई लाग्छ कृपालुजी महाराजको, उहाँले चाहिँ नि मैले आजसम्म चाहिँ नि मोक्ष प्राप्तिको लागि सबैभन्दा सहज सजिलो भनेको चाहिँ नि यो नाम जप मात्रै मैले सम्झेको थिएँ। नाम जपवालाहरूले चाहिँ सन्तहरूले के भन्नुहुन्छ भनेपछि शास्त्र पढ्न तिमीलाई पढ्न जरुरी छैन, शास्त्र पढेर साध्य पनि हुँदैन, भनेको त्यो हिसाबले चाहिँ नि नाम जप सजिलो छ, सहज छ, कारगर छ यो भनेर चाहिँ नि। अनि आज चाहिँ नि उसले भन्नुभएको छ, सायद कृपालुजी महाराजको सुने जस्तो लाग्छ मलाई, भगवान्लाई सम्झी मात्रै राख्नु, पुस्तक पढ्न मन लाग्छ भने पढ, गीता पढ्न मन लाग्छ भने पढ, अब जुनसुकै ग्रन्थ पढ्न मन लाग्छ भने पढ, त नपढे पनि हुन्छ, भगवान्लाई स्मरण मात्रै गरिराख्नु, हरेक सासमा स्मरण गर्नु भनेर त्यति सहज दिनुभएको छ उपाय। तर त्यो अब मेरो चाहिँ अल्प बुद्धिले के भन्छ भन्दाखेरि अब त्यो तेल धारावत रूपमा भगवानको नाम स्मरण गर्नलाई अथवा नाम जप्नलाई पनि अब भनौँ न, अब एउटै नाम त्यो नाम जप्दा जप्दा पनि अलिकति त्यो टिक्दैन। त्यो नटिक्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै अब हामीले यो गीता पढ्यौँ अथवा भगवत चाहिँ नि महापुराण पढ्दाखेरि त्यसमा लीलाको ध्यान जान्छ कि भगवान्सँग सम्बन्धित भनौँ न के के गर्नुभयो
हो, हो, लीला चाहियो नि, लीला पनि त नाम रूप गुण लीला धाम, पाँचवटा कुरा जान्नै पर्छ।
कथा।
त्यो भएन भने मन विचलित हुन्छ। नामसँगै लीला पनि आवश्यक छ। जतिखेर नि नाम मात्रै जप्न त सकिन्न नि त व्यवहारमा, लीला पनि चाहियो, गुण पनि चाहियो, धाम पनि चाहियो, सबै कुरो चाहियो नि त। त्यही भएर त्यो नामलाई पुष्टि केले गर्छ भन्दा शास्त्र लीलाले पुष्टि गर्छ कि। नामको महात्म्यलाई पुष्टि कसले गर्छ? भगवानको लीला, शास्त्रका प्रमाणहरू, साधु सन्तका वाणीहरू। यथाशक्य सत्सङ्ग गर्नुपर्छ। क्षमता छ, सहुलियत छ भने सत्सङ्ग छोड्नै हुँदैन। शास्त्र पनि पढ्नुपर्छ, आफ्नो यथामति पढ्दाखेरि नै फाइदा हुन्छ। हजुर, उर्मिला माताजीले के भन्दै हुनुहुन्छ?
गुरुदेव हरे कृष्ण।
हरे कृष्ण।
मलाई यो एउटा कुरा सोध्नु भन्दा यो विष्णु सहस्र नाम पाठ गर्नेलाई अब दैनिक पाठ गर्नलाई गुरु दीक्षा चाहिन्छ भनेर भन्ने चलन रहेछ। अब म चाहिँ पहिलेदेखि अलिअलि अलिअलि पाठ गर्दै जान्छु। अनि अब कुनै शब्दहरू कहिलेकाहीँ अशुद्ध भयो भने त्यसमा दोष लाग्छ कि लाग्दैन? र गुरु दीक्षा चाहिन्छ कि चाहिँदैन यसको लागि?
अब यस्तो हो, होइन होइन, गुरु दीक्षा भनेर त्यसरी गुरु मन्त्र दीक्षा लिनु पर्दैन। एकदम हजुर पढ्नलाई साक्षर सक्षम हुनु पर्यो, बिस्तारै पढ्नु, लटपट्याएर पढ्न भएन, बिस्तारै पढ्ने, शुद्ध पढ्ने र पढ्न त सिक्न पर्यो।
हजुर।
त्यो भएर हामी अहिले पढ्दैछौँ नि, उच्चारण पनि गरेका छौँ नि, अनि त्यस्तो छुट्टै दीक्षा लिन पर्दैन। भगवानको भक्ति श्रद्धा नै काफी छ। भगवान नै हाम्रो गुरु हो नि त। भगवानलाई वन्दना गरेर अनि हामी पढ्न सुरु गर्ने, त्यस्तो पर्दैन।
सर, त्यसमा कुनै सङ्कल्प गर्नुपर्ने चाहिन्छ गुरु शिक्षा, अनि चाहिँदैन?
ठिक छ,
कुनै अनुष्ठानको सङ्कल्पलाई चाहिँदैन।
अनुष्ठान गर्नुभयो भने हो। कुनै अब एउटा सकाम कर्म जस्तो हामीले अब भागवत लगाउँदा पनि विधिपूर्वक एउटा चाहिँ पितृको उद्धार होस् भनेर भागवत लाउँछौँ नि घरमा, पितृको उद्धार होस्, कुलको कल्याण होस्, सबैले मोक्ष प्राप्त गरून् अथवा सद्गति होस् भनेर लगाइन्छ भने पुरा विधिपूर्वक गर्नुपर्छ।
गुरु।
मात्र आफ्नो मुक्तिको लागि, भक्तिभावको लागि, आफ्नो कल्याणको लागि चाहिँ त्यस्तो चाहिँ छुट्टै गुरु थाप्नुपर्छ भन्ने छैन।
त्यही त पहिलेदेखि नै अब म चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर यसो भगवान्को बत्ती सत्ती बालेर थोरै थोरै पाठ गर्छु।
हजुर
अनि अब त्यसको अब कसैले चाहिँ त्यसमा गुरु दीक्षा पनि चाहिन्छ भन्नुहुँदो रहेछ, कसैले आसन चाहिन्छ भन्नुहुँदो रहेछ होइन।
हजुर।
अब म चाहिँ कस्तो भने अब काम गर्दै काम गर्दै
आसन त शुद्ध आसनमा बसेर पढ्ने, सहज आसनमा शुद्ध आसनमा बसेर पढ्ने, त्यो त चाहिहाल्यो। तन मनको शुद्धि त हुनु पर्यो।
मन शुद्ध अब नुहाइधुवाइ गरेर बिहान यसो पूजासुजा गरिसकेपछि अनि अब यसो घरिघरि अब त्यहाँ यसो केही गर्दै ओर्दै पनि यसो टुक्टुक्क बसेर पनि पाठ गरेर गरिन्छ नि, गर्दाखेरि चाहिँ त्यो चाहिँ गर्छु म पनि।
हो, गरिन्छ।
के रहेछ भनेर सोध्न मन लागेको गुरुलाई।
सकेसम्म हामीले एउटा सामान्य कुरो चाहिँ अब बिहान बेलुका गर्दा पनि अहिले पनि सकेसम्म हामीले शौचालय जाँदा लगाएको कपडाले बसेर सकेसम्म पाठ नगरौँ, सकेसम्म है, यथासम्भव।
त्यो गरिँदैन, त्यो त गरिँदैन कहिले।
नसके त्यसमा दोष छैन। बिहान त हामी त्यो नुहाइ धुवाइ गरेरै शुद्ध वस्त्रमै आफ्नो पाठ पूजा जप गर्छौँ होइन। बेलुका पनि जप आरती गरेका हुन्छौँ, शौचालय जाँदा प्रयोग गरेका होइन, त्यस्ता चाहिँ लङ टोयलेट जाँदा प्रयोग गरेका वस्त्रहरू सकेसम्म नलगाउँ, सकेसम्म परहेज गर्ने हो। नसक्दाखेरि त्यसमा पनि धेरै आपत्ति छैन। भगवान्को नाम जप्न त कुनै अवस्थामा पनि आपत्ति छैन। यथाशक्य पालना गरौँ। त्यसो गर्दाखेरि हाम्रो आफ्नै भित्री बाहिरको शुद्धि भयो भने भित्र पनि शुद्धि हुन्छ कि, जस्तो बाहिर त्यस्तै भित्र, जस्तो भित्र त्यस्तै बाहिर हुन्छ कि। त्यही भएर यथाशक्य शौचाचारमा पनि ध्यान दिनुपर्छ। हस्, ल अहिले यति गरौँ है त। हरे कृष्ण।
गुरु गुरु गुरुजी, यो मिस भएको बेलामा ऊ छुन हुन्छ कि नै बुक?
अब आज हामी हजुर हजुर अनि हुन्छ, गीता पढ्न हुन्छ, त्यसमा आपत्ति छैन।
ए।
त्यहाँ हाम्रो तिलक दाजुले के भन्नुभएको छ, श्री विष्णु सहस्रनाम भाग 1 के लेख्दै हुनुहुन्छ, च्याटमा लेख्नु भएको छ। तिलक दाजुलाई स्वागतम। उहाँले यो विष्णु भाग 1, उहाँले नाम पुरै 1 देखि 100 सम्म अर्थ राखिदिनु भएको छ च्याट बक्समा।
हरे कृष्ण।
उहाँले कतै हरे कृष्ण ल
धेरै समयपछि प्रत्यक्ष हुन पाइयो होइन। त्यहाँ प्रसङ्ग चल्याउँदा सहस्र भनेको हजारै हो, त्यसका नामहरू पनि बाहिरी भए त्यो अब त्यो धेरै एकैचोटि पेस्ट हुँदो रहन्छ।
हजुर, कति राम्रो, हजारै।
100सम्मको मैले सर्च गरिरहेको थिएँ कि यहाँ गुगलमा, अनि त्यो 25सम्मको सेट गरेर पठाउन सकौँ।
हो हजुरले त्यहाँबाट ल्याएर ग्रुपमा राखिदिनु होला। ग्रुपमा ल्याएर टाँसिदिनु होला, यो च्याट बक्सको गइहाल्छ। हाम्रो दैनिक भगवत गीता अथवा भगवत गीता सत्सङ्ग परिवारमा ल्याएर टाँसिदिनु होला है, सबैलाई फाइदा हुन्छ। हस्, जय हो, कति राम्रो, जय होस्।
ठिक छ नि, हुन्छ हुन्छ, ल हरे कृष्ण।
दाजुलाई धेरै धेरै धन्यवाद। अब हामी श्रीमद् भागवतको श्रवण गर्छौँ। गीता बहिनी हजुर तयार हुनुहुन्छ? आज अष्टम स्कन्धको 11औं अध्याय हुनुपर्छ। हस्,
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरि हरि।
जय श्री कृष्ण।
हुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थूलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको अथकादशोऽध्याय 11औं अध्याय रहेको छ। म वाचन सुरु गर्छु। देवासुर संग्रामको समाप्ति भनिएको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित परम पुरुष भगवानको अनुकम्पले देवताहरूको हडबडाहट हट्न थाल्यो। तिनका नवीन उत्साहको सञ्चार हुन गयो। पहिला इन्द्र, वायु आदि देवगण रणभूमिमा जुन जुन दैत्यहरूबाट आहत भएका थिए तिनैमाथि अब ती ठुलो शक्तिले प्रहार गर्न लागे।
परम ऐश्वर्यशाली इन्द्रले बलिसित लड्दा लड्दै जब उनीमाथि आक्रोशित भएर वज्र उठाए, तब सारा प्रजामा हाहाकार मचियो। बलि वस्त्र अस्त्रबाट सुसज्जित भएर बडो उत्साहपूर्वक युद्धभूमिमा अत्यन्त निर्भयतापूर्वक लडिरहेका थिए। उनलाई आफ्नै सामुन्ने देखेर हातमा वज्र लिएका इन्द्रले यस प्रकार तिरस्कार गरी भने, मूर्ख जस्तो चट्केलो बच्चाको आँखा बाँधेर आफ्नो जादुले तिनको धुन अठ्याउँदछन्, त्यसै त मायाको चालहरूबाट हामीमाथि विजय प्राप्त गर्न चाहन्छस्। तँलाई थाहा छैन कि हामीहरू मायाका स्वामी हौँ। त्यो हाम्रो केही बिगार्न सक्दैन। जुन मूर्ख मायाद्वारा स्वर्गमाथि अधिकार जमाउन चाहन्छ र यसलाई हामीमाथि लोकहरूमा पनि धाका लगाउन चाहन्छ, ती लुटेरा मूर्खहरूलाई म तिनको पहिलाको स्थानभन्दा पनि तल पछारिदिन्छु। मूर्ख, तैँले मायाका ठुला ठुला चालहरू चाल्दछस्। हेर, आज म आफ्नो 100 धार भएको वज्रले तेरो शिर शरीरबाट अलग गरिदिन्छु। तँ आफ्नो भाइ बन्धुहरूका साथ जे जति गर्न सक्दछस् गरेर हेर। बलिले भने, इन्द्र, जो व्यक्ति कालशक्तिको प्रेरणाले आफ्नो कार्य अनुसार युद्ध गर्दछ, त्यसलाई जित वा हार, यश वा अपयश अथवा मृत्यु मिल्दछ नै। यसैले ज्ञानीजन यस जगतलाई कालको अधीन सम्झेर न त विजय हुँदामा हर्षले फुल्दछन् तथा न त अपकीर्ति, हार अथवा मृत्युबाट न शोकको नै विषभूत हुन्छन्। तिमीहरू यस तत्त्वबाट अनभिज्ञ छौ। तिमीहरू आफूलाई जय पराजय आदिको कारण कर्ता मान्दछौ। यसकारण महात्माहरूको सृष्टिले तिमी शोचनीय छौ। हामी तिम्रो मर्मस्पर्शी वचनलाई स्वीकार नै गर्दैनौ। फेरि हामीलाई दुःख किन होला? श्री शुकदेव भन्नुहुन्छ, वीर बलिले इन्द्रलाई यस प्रकार झपारे। बलिको झपाराबाट इन्द्र केही लज्जित भए। तबसम्म वीरहरूको मान मर्दन गर्ने बलिले आफ्नो धनुलाई कानसम्म खैँचेर धेरै बाण प्रहार गरे। सत्यवादी देव शत्रु बलियो यस प्रकार इन्द्रको ज्यादै तिरस्कार गरे। अनि त इन्द्र अङ्कुशबाट आहत हात्ती समान अझ बढी चिढिए। बलिको आक्षेप तिनले सहन सकेनन्। शत्रुघाती इन्द्रले बलिमाथि आफ्नो अघोर वज्रको प्रहार गरे। त्यसको चोटले बलि पखेटा काटिएको पर्वतसम्म समान आफ्नो विमानसहित पृथ्वीमा ढले। बलिको एउटा अत्यन्तै हितैषी र घनिष्ठ मित्र जम्बासुर थियो। आफ्नो मित्र ढलेपछि पनि उनलाई मारेर बदला लिनका लागि त्यो इन्द्रको सामु आएर उभियो। सिंहमाथि चढेर त्यो इन्द्रको नजिक पुग्यो र बडो वेगले आफ्नो गदा उठाएर उनको काँधमा प्रहार गर्यो। साथै त्यस महाबलीले ऐरावतमाथि पनि एउटा गदा बज्रायो। गदाको चोटले ऐरावतलाई ठुलो पीडा भयो। उसले व्याकुलतापूर्वक घुँडा टेक्यो र फेरि मूर्छित भयो। त्यसै समय इन्द्रका सारथी मातलि हजार घोडाहरूले जोतिएको रथ लिएर आएर शक्तिशाली इन्द्र ऐरावतलाई छोडेर तुरुन्तै रथमाथि सवार भए। दानव श्रेष्ठ जम्भले रणभूमिमा मातलिको त्यस कामको ठुलो प्रशंसा भयो र मुस्कुराउँदै चम्किँदै गरेको त्रिशूल उसको माथि प्रहार गर्यो। मातलीले धैर्यका साथ त्यस असह्य पीडालाई सहन गरे। तब इन्द्रले क्रोधित भएर आफ्नो वज्रले जम्भको शिर काटिदिए। देवर्षि नारदबाट जम्बासुरको मृत्युको समाचार सुनेर उनका भाइ बन्धु नमुची, बल र पाक तत्काल रणभूमिमा पुगे। आफ्नो कठोर र मर्मस्पर्शी बाणीले उनीहरूले इन्द्रलाई धेरै थोक राम्रो नराम्रो भनेर जस्तै बादल पहाडमाथि मुसलधार पानी वर्षाउँछ, त्यसरी नै उनीमाथि बाणहरूको वर्षा गरिदिए। छिटो हात चलाउने बलले एकैसाथ 1000 बाण चलाएर इन्द्रका 1000 घोडाहरूलाई घाइते पारिदियो। पाकले 100 बाणहरूले मातलीलाई र 100 बाणहरूले रथको एक एक अङ्गलाई छोडिदियो। युद्धभूमिमा यो बडो अद्भुत घटना भयो कि एकै पटक यति बाण उसले चलायो र चढायो र चलायो। नमुचीले ठुला ठुला 15 बाणहरूले जसमा सुनको पङ्खा लागेको थियो इन्द्रलाई हान्यो र युद्धभूमिमा त्यो जलले भरिएको बादल समान गर्जन लाग्यो। जसरी वर्षाकालको बादलले सूर्यलाई ढाक्दछ, त्यसरी नै असुरहरूले बाणहरूको वर्षाले इन्द्र र तिनका रथ तथा सारथीलाई पनि चारैतिरबाट ढाकिदियो। इन्द्रलाई नदेखेर देवता र तथा तिनका अनुचर अत्यन्त विह्वल भएर रुन कराउन लागे। एक त शत्रुहरूले तिनलाई हराइदिएका थिए र अर्को अब तिनको कुनै सेनापति पनि रहन गएन। त्यस समय देवताहरूको ठिक त्यस्तै अवस्था भइरहेको थियो, जस्तो समुद्रको माझमा ढुङ्गा पल्टिएपछि व्यापारीहरूको हुन्छ। माझमा डुङ्गा पल्टिएपछि व्यापारीहरूको हुन्छ, तर थोरै बेरमा शत्रुहरूले बनाएको बाणहरूको पिँजडाबाट घोडा र ध्वजा र सारथी सहित इन्द्र निस्केर गए। जस्तो प्रातःकाल सूर्य आफ्नो किरणले दिशा, आकाश र पृथ्वीलाई चम्काउँदै, त्यस्तै इन्द्रको तेजले सबै जगजगाए। वज्रधारी इन्द्रले देखे कि शत्रुहरूले रणभूमिमा आफ्ना सेनालाई पीडित पारेका छन्। तब उनले ज्यादै क्रोधित भएर शत्रुलाई मार्नका लागि वज्रद्वारा आक्रमण गरे। परीक्षित, त्यस आठ धार भएको धारिलो वज्रले त्यस दैत्यलाई भाइबन्धुहरूलाई पनि भयभीत गराउँदै उनले बल र पाकको शिर काटिदिए। परीक्षित, आफ्ना भाइहरूलाई मारेको देखेर नमुचीलाई ठुलो शोक भयो। त्यो क्रोधको कारण होस हवास गुमाएर इन्द्रलाई मार्नका लागि जिउ ज्यान लगाएर प्रयास गर्न लाग्यो। इन्द्र, अब तँ बच्न सक्दैनस्। यस प्रकार ललकार्दै एउटा त्रिशूल उठाएर त्यो इन्द्रमाथि झम्ट्यो। त्यो त्रिशूल कडा फलामले बनेको थियो, सुनका आभूषणहरूले विभूषित थियो र त्यसमा घण्टा लगाएको थियो। नमुचीले क्रोधित भएर सिंहको समान गर्जिएर इन्द्रमाथि त्यो त्रिशूल चलाइदियो। परीक्षित, इन्द्रले देखे कि त्रिशूल बडो वेगले मतिर आइरहेको छ। उनले आफ्ना बाणले आकाशमै त्यसलाई 1000 टुक्रा पारिदिए र त्यसपछि देवराज इन्द्रले बडो क्रोधपूर्वक त्यसको शिर काट्नका लागि त्यसको गर्दनमा वज्र प्रहार गरे। यद्यपि इन्द्रले बडो वेगले त्यो वज्र चलाएका थिए, तर त्यस यशस्वी वज्रले उसको छालामा दागसम्म लागेन। त्यो बडो आश्चर्यजनक घटना भयो कि जुन वज्रले महाबलवान वृत्रासुरको शरीर टुक्रा टुक्रा पारिदिएको थियो, नमुचीको घाँटीको छालाले त्यसलाई तिरस्कार गरिदियो।
जब वज्र नमुचीको कुनै हानि पुर्याउन सकेन, तब इन्द्र त्यसबाट डराई ती सोच्न लागे कि दैवयोगले संसारभरिलाई संयममा पारिदियो। यो कस्तो घटना भयो? पहिलो युगमा जब ती पर्वत पखेटाहरूबाट उड्दथे, तब प्रजाको विनाश भएको देखेर यसै वज्रले मैले यस पहाडको पखेटा काटिदिएको थिएँ। त्वष्टाको तपस्याको सार नै वृत्तासुरको रूपमा प्रकट भएको थियो। उसलाई पनि मैले यसै वज्रद्वारा काटिदिएको थिएँ। अरू पनि अनेकौं दैत्य र ज्यादै बलवान थिए र कुनै अस्त्र शस्त्रले जसको छालामा पनि चोट पुर्याउन सक्दैनथे। यसै वज्रले मैले मृत्युको मुखमा पुर्याइदिएको थिएँ। त्यही मेरो वज्र मैले नै प्रहार गर्दा पनि यस तुच्छ असुरलाई मार्न सकेन। अतः अब म यसलाई धारण गर्न सक्दिनँ। यो ब्रह्म तेजबाट बनेको भएर के भयो? अब त निष्काम भइसकेको छ। यस प्रकार इन्द्रले विषाद गर्न लागे। त्यसै समय आकाशवाणी भयो, यो दानव न त सुतेको वस्तुले मर्छ न चिसोले। यसलाई मैले वर दिइसकेको छु कि सुकेको वा चिसो वस्तुले तिम्रो मृत्यु हुने छैन। त्यसैले इन्द्र, यस शत्रुलाई मार्नका लागि अब तिमी कुनै अर्को उपाय सोच। त्यस आकाशवाणीलाई सुनेर देवराज इन्द्र बडो एकाग्रताले विचार गर्न लागे। सोच्दा सोच्दै उनलाई उपाय झुल्कियो कि समुद्रको फिँज त सुक्खा पनि हो, भिजेको पनि। त्यसैले न त्यसलाई सुकेको भन्न सकिन्छ न चिसो। अतः इन्द्रले त्यस न सुकेको न चिसो समुद्र फिँजले नमुचीको शिर काटिदिए। त्यस समय ठुला ठुला ऋषि मुनिले भगवान इन्द्रमाथि पुष्पहरूको वर्षा र उनको स्तुति गर्न लागे। गन्धर्व शिरोमणि विश्वावसु तथा परावसु नाम गान गर्न लागे। देवताहरू दुन्दुभीहरू बज्न लागे र नर्तकीहरू आनन्दले नाच्न लागे। यसै गरी वायु, अग्नि, वरुण आदिहरू देवताले पनि आफ्ना अस्त्र शस्त्रहरूले विपक्षीहरूलाई यसरी नै मारेर लडाए, जसरी सिंह हरिणहरूलाई मार्दछन्। परीक्षित, यस्ता ब्रह्मले देख्नुभयो कि दानवहरूको त सर्वथा नाश भएको छ। तब उहाँले देवर्षि नारदलाई देवताहरू कहाँ पठाउनुभयो र नारदले त्यहाँ गएर देवताहरूलाई लड्नबाट रोक्नुभयो। नारद भन्नुहुन्छ, देवता हो, भगवानका भुजाहरूको छत्रछायामा रहेर तपाईँहरूले अमृत प्राप्त गर्नुभयो र लक्ष्मीले पनि आफ्ना कृपा करबाट तपाईँहरूको अभिवृद्धि गर्नुभएको छ। यसैले तपाईँहरू अब लडाइँ बन्द गर्नुहोस्। श्री शुकदेव भन्नुहुन्छ, देवताहरूले ऋषि देवर्षि नारदको कुरा मानेर आफ्नो क्रोधले वेगलाई शान्त पारे। फेरि ती सबै आफ्ना लोक स्वर्गमा गए। त्यस समय देवताहरूका अनुचरणहरूले तिनको यशको गान गरिरहेका थिए। युद्धमा बसेका दैत्यहरूले देवर्षि नारदको सम्मतिले वज्रको प्रहार मरेका बालिकालाई लिएर अस्ताचलको यात्रा गरे। त्यहाँ शुक्राचार्यले आफ्नो सञ्जीवनी विद्याले यस्ता असुरहरूलाई जीवित गरिदिए जसको गर्दन आदि अङ्ग काटिदिएका थिए, जीवितै थिए। शुक्राचार्यले स्पर्श गर्न साथ बलिको इन्द्रियहरूमा चेतना र मनमा स्मरण शक्ति आयो। बलि त्यो कुरा सम्झन्थे कि संसारमा जीवन, मृत्यु, जय पराजय आदि उल्टो पाल्टो भइरहन्छ। यसैले पराजित हुँदामा पनि उनलाई कुनै प्रकारको खेद भएन। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां संहितामष्टमस्कन्धे देवासुर सङ्ग्रामे एकादशोऽध्यायः। हरि हरि।
बहुत सुन्दर। आजको प्रसङ्ग चाहिँ देवासुर सङ्ग्राममा देवताको विजय भएको प्रसङ्ग हामीले सुन्यौँ। भगवानको विशेष लीला, भगवानको अनुकम्पाले, परमात्मा श्री विष्णुको कृपाले शक्ति आर्जन गरेर देवताहरूले दैत्यहरूसँग लडेर विजय प्राप्त गरेको प्रसङ्ग आउँछ। अथो सुरः प्रत्युपलब्ध चेतसः परस्य पुंसः परयानुकम्पया जग्नुर्विषम शक्र समीरणादयस् तांस्तान् रणे यैरविषंहता पुराः। परमपुरुष परमात्माको असीम अनुकम्पाले देवताहरूको चित्तमा उत्साह जागृत भयो। निर्भीक भई इन्द्रादि देवगण युद्ध गरेर विजय प्राप्त गरेको प्रसङ्ग आउँछ। र त्यहाँ शुक्राचार्यले फेरि सञ्जीवनी विद्याले असुरहरूलाई जीवित पनि पारिदिएको प्रसङ्ग पनि आउँछ। उशना जीवयामास सञ्जीविन्या स्वविद्यया। कतिपय चाहिँ असुरहरूलाई चाहिँ शुक्राचार्यले, उशना भनेको शुक्राचार्य, उहाँले जीवित गरिदिएको प्रसङ्ग पनि आउँछ। यहाँ तुल्य तुल्य शक्ति सामर्थ्य भएका देवताहरू चाहिँ दैत्यहरू छन्, तर देवताहरूको विजय हुन्छ, यो प्रसङ्ग आउँछ। इन्द्रादि देवताहरूको विजय भएको प्रसङ्ग यहाँ छ। यो सबै भगवानको कृपाले भएको, भगवानको शक्तिले नै भएको हो। 11 अध्यायको समापन यहाँ भएको छ। र भोलि मोहिनी अवतारको प्रसङ्ग, मोहिनी अवतार जसले अमृत वितरण गर्नुभयो देवताहरूलाई, त्यसको अर्को प्रसङ्ग पनि छ भोलि, अत्यन्तै रोचक प्रसङ्ग छ। भगवान विष्णुको मोहिनी अवतारमा भगवान शिवजी पनि मोहित भएको प्रसङ्ग आउँछ। भनेपछि भगवान विष्णु कति सुन्दर हुनुहुन्छ त मोहिनी अवतार लिँदा, कतिसम्म सम्मोहनकारी शक्ति हुन्छ भगवानको त्यो मोहिनी स्वरूपमा। यसको प्रसङ्ग पनि भोलि हामी श्रवण गर्नेछौँ भगवानको लीला। आजलाई यति नै रह्यो। जय श्री कृष्ण। अब गीता बहिनी हजुरले समापन नै गर्नुहोला, अब भजन गाउन पुग्ने समय छैन, हजुरले समापन गर्नुहोला। जय श्री कृष्ण।
हुन्छ, हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय श्री कृष्ण। शुभरात्रि।